मलाई चाहिँ उहाँहरूले अब यो म मर्नै परे पनि उहाँहरूले केयरै गर्नुहुन्न कि अब जस्तो फिल भइरहेको थियो। मैले इभन म्यासेज पनि गरेको थिएँ, म सुसाइड गर्ने अवस्थासम्म पुगेँ, म यस्तो कन्डिसनमा छु।
So I had to cancel my Europe tour for this. त्यस्तो के के गर्नु, कतिवटा सेक्रिफाइस गर्नु पर्यो because of their mismanagement.
त्यत्रो हिट सोमा चाहिँ आफू चाहिँ 6 महिना टेलिभिजनमा त्यही सोमा देखिन पाउनु भने त्यो त एकदम नसोचेको एउटा ड्रिम नै हो।
आँधीहुरी त एकैचोटि आउँछ नि त होइन, फेरि त्यो त सेलाइहाल्छ नि। त्यस्तै एउटा आइडलको क्रेज हुँदो रहेछ क्या। आँधीहुरी आयो, आँधीहुरी आयो, हुरी बतास आयो, सबलाई उडाएर लग्यो, पछि त्यहाँ हेर्दाखेरि त केही छैन।
तर हाम्रो कुरा चाहिँ कहाँनिर बिग्रियो भने कन्ट्र्याक्टमा मासिक पैसा।
27 लाखको कुरामा कि त सिरी विजयले ढाँटेको देखिनु पर्यो कि त सुशील नेपालले ढाँटेको।
केही कुराको प्रमिस गरिसकेपछि फुलफिल गर्नै पर्छ in a very simple word.
पनि यार खानै नपाएर दाजु खाना दिनुहोस् त भनेको त होइन नि त हामीले पनि।
नमस्ते, म स्वप्निल शर्मा। हामी कुराकानी एपिसोड 2 लिएर आएको छौँ। यो एपिसोड अलिकति लामो हुन सक्छ, तर इस्यु नै त्यस्तै छ। यो इस्यु हो सिङ्गिङ रियालिटी सोजको बारेमा। हामीले धेरै आर्टिस्टहरूसँग कुरा गऱ्यौँ र सुरुमा सुन्दाखेरि हो र त्यस्तो हुन्छ र साँच्चै नै भने जस्तो फिल हुन्थ्यो, तर कुरा गऱ्यौँ गऱ्यौँ गऱ्यौँ, धेरैजनासँग कुरा गर्दाखेरि हामीलाई पनि रियलाइज भएको छ यसमा के दुध छ र के पानी छ भनेर। त्यसैले यो एपिसोडमा हामीले पोजिटिभ कुरा के छ र नेगेटिभ कुरा के छ दुईटै कुराहरू एकदमै राम्रोसँग औँल्याउन गइरहेको छौँ। सिङ्गिङ रियालिटी सोजहरू नेपालमा आउनु, इन्टरनेसनल फ्रेन्चाइजी सोजहरू नेपालमा आउनु धेरै नै राम्रो कुरा हो। मैले सुरुमा के सोच्थेँ भने यो रियालिटी सोजहरूले नेपालमा एउटा छुट्टै नै फड्को मार्नेछ, म्युजिक इन्डस्ट्रीमा छुट्टै नै योगदान दिनेछ जस्तो फिल हुन्थ्यो। हुन पनि किन नहोस्, यहाँनिर मान्छेहरू दाङबाट आउनु भएको छ, सुर्खेतबाट आउनु भएको छ, झापाबाट आउनु भएको छ, हेटौँडा, चितवन, धादिङ हुँदै काठमाडौँबाट प्लेटफर्म पाउनु भएको छ। अनि हामीले यसो त्यो 21 इन्चको टेलिभिजनमा, 35 इन्चको टेलिभिजनमा हेर्दाखेरि हामीलाई के फिल हुन्छ, ओहो त्यो लाइटिङ, त्यो प्रेजेन्टेसन, ओहो त्यो अवार्ड, हामीलाई दिने अवार्डको अनाउन्समेन्टदेखि लिएर सबै कुराहरू वाह क्या ग्ल्यामर छ। तर साँच्चै नै त्यस्तो छ र आज त्यो बारेमा हेर्न गइरहेको छौँ। सिरी विजय भोइस अफ नेपालको फर्स्ट सिजनको फर्स्ट विनर। भोइस अफ नेपालको हिस्ट्रीमा जहिले पनि एउटा नाम चाहिँ रहिरहन्छ कि विनर को भनेर भन्दाखेरि सिरी विजय भन्ने कुरा चाहिँ आइरहेको छ। कन्टेस्टमा जानुभन्दा अगाडिको एक्सपेक्टेसन के थियो?
भोइस अफ नेपाल म एउटा फ्यान थिएँ त्यो फर्मेटको, भोइसको फर्मेटको फ्यान थिएँ।
भोइसको
नेपालमा पनि त्यही अनुरूप एउटा ग्रेट एउटा भनौँ न एउटा चाम लिएर आउँदैछ भन्ने फिल भएपछि त्यसबाट केही न केही अझ चर्चित भइन्छ, अझ धेरै फलोवर्स कमाइन्छ, अझ म्युजिकमा अझ केही एचिभमेन्ट मिल्छ भन्ने भएपछि त्यो फिलले चाहिँ एउटा सपना बोकेर चाहिँ म त्यहाँ गएको।
सिङ्गिङमा चाहिँ अलिक धेरै नै मैले आफूलाई त्यो प्रायोरिटीमा लिस्टमा राखेको थिएँ। अनि अपर्च्युनिटी छ भने यस्तो मेरो पनि ट्यालेन्ट छ भने पनि अगाडि जान्छु कि भनेर चाहिँ आएको थिएँ।
त्यति बेला नाइट गिगहरू गर्दाखेरि दरबारमा गाइरहेको बेला उनीहरू चाहिँ त्यो भोइस अफ नेपालको टिमहरू ट्यालेन्ट हन्टमा हिँडिरहेको, सुरुमा त उनीहरूलाई ट्यालेन्ट चाहियो नि त, हन्टमा हिँडिरहेको रहेछ। अनि दरबारमा मलाई गीत गाइरहेको बेला ब्रेक टाइममा होला उनीहरू बसेर खाइरहेको थिएँ, अनि बोलायो अनि यस्तो यस्तो आउँदैछ भनेर। त्यसरी मैले ओके हुन्छ भने त्यतिखेर इन्ट्रेस्ट थिएन। अनि पछि साथीहरूले भन्न थाल्यो त्यसरी, अनि राम्रो प्लेटफर्म छ, त्यस पछाडि अभया दिदीहरू पनि हुनुहुँदो रहेछ भने राम्रै होला भनेर गइयो। राम्रो पनि धेरै राम्रै भयो दाइ, मान्छेहरूको अगाडि आउनु सक्यो, केही कुराहरू सिक्यो होइन, म्युजिकमा पनि माइन्ड गेम्स हुँदो रहेछ भनेर थाहा पायो। यस्तो यस्तो।
अब आइडल छिर्नुभन्दा अगाडि नै लाइक 7 वर्ष जति भयो दाइ मैले बारमा as a singer, as a ब्यान्डको रूपमा पर्फर्म गरेको पनि। अब एउटा आर्टिस्ट भएपछि नि एउटा एक्सपेक्टेसन सधैँ हुन्छ नि त एउटा स्टेजमा गएपछि होइन, मलाई मात्रै होइन सबैलाई हुन्छ क्या, सबैले लाइक खुलेर तारिफ गरोस् होइन, एउटा हाम्रो गायकीको खुलेर तारिफ गरोस् होइन, एउटा रेस्पोन्स दियोस् भन्ने हुन्छ। तर ओ रेस्पोन्स हो, तर जुन त्यो एक्सपेक्टेसन कहिले मेरो मिट हुँदैन नि त होइन, बारतिर गाउँदाखेरि। अनि मैले त्यही कुरा मात्रै जस अब त्यही कुरा मात्रै एक्सपेक्ट गरेर नेपाल आइडलमा आएको थिएँ। म के एक्सपेक्ट गर्थेँ भने चाहिँ यस मेरो पनि एउटा नाम रहोस् होइन, मान्छेले मलाई चिनोस्।
तपाईँलाई यसले नयाँ आउने जेनेरेसनलाई पनि प्लेटफर्म मजाको दिन्छ जस्तो त फिल भएको छ होला नि होइन?
अभियसली एउटा प्लेटफर्म त मिल्छ नै, किनकि अब पहिले सुरुमा म बच्चा अवस्थामा भनौँ अलिकति जान्ने बुझ्ने हुँदा सङ्गीतलाई एउटा साथी बनाउँछु भन्ने बेलामा स्ट्रगल गर्दाखेरि यस्ता अवसरहरू कम थिए होइन, अब नाम कमाउन गाह्रो हुन्थ्यो। तर अहिलेको जुन यो रियालिटी सोजहरू जुन आएको छ, यसले चाहिँ एउटा पोजिटिभ कुरा चाहिँ के हो भने धेरैजना सिङ्गिङ एबिलिटी भएको सिङ्गर्सहरूलाई चिनाउन मद्दत गर्छ।
नो डाउट, एकदम यो एकदमै डाउटै छैन त्यसमा त होइन त। एकदमै राम्रो प्लेटफर्म हो यो, भइराख्नुपर्छ। यो भएन भने हुन्छ नि लाइक आर्टिस्टहरू राम्रो राम्रो आउँदैन होला क्या सायद। यस्तो अब रियालिटी सोले हेर्नु न, विगतको अब यो 3 वर्ष भयो रियालिटी शो नेपालमा सिङिङ रियालिटी शो यस्तो अब ठुलो वेमा लिएर गएको।
ड्रिम नै हो नि। अब हेर्दाखेरि त अब बाहिरको सोहरू हेर्दाखेरि अब यो चिज नेपालमा पोसिबल छ कि छैन भन्ने एउटा कुरामै ढलमल थियो भने झन् अब त्यो प्रोग्राम आएर आफै त्यसमा चाहिँ इन्गेज हुन पाउनु अनि अडियन्सको माया त्यत्रो पाउनु, जजेसको माया त्यत्रो पाउनु, एउटा चाहिँ भर्खर सुरु भएको सोमा त्यत्रो हिट सोमा चाहिँ आफू चाहिँ 6 महिना टेलिभिजनमा त्यही सोमा देखिन पाउनु भने त्यो त एकदमै एउटा नसोचेको एउटा ड्रिम नै हो।
भोइस अफ नेपालले अनुलाई जेनरल अडियन्सेसहरूमा चिनाउनलाई त हेल्प गरेको छ।
हजुर, एकदम, त्यो चाहिँ एकदम हेल्प गरेको छ। अब म एउटा अननोन मान्छे होइन, अब अलिअलि गाउँथेँ, गिग्सहरू गर्थेँ, एक दुईजनाले चिन्थ्यो होला सायद, तर भोइस अफ नेपालले चाहिँ मलाई धेरै ठाउँमा चाहिँ पुर्यायो भनौँ न।
धेरै धेरै पोजिटिभ इम्प्याक्ट त छ होला लाइफमा।
एकदमै छ। र सिक्ने कुराहरू भनेको अब प्र्याक्टिकल्ली हेर्ने हो भने कतिपय कुराहरू नेपाल आइडलमा ग्रुमिङ पनि हुन्छ क्या होइन, एक खालको ग्रुमिङ हुन्छ। तर त्यो ग्रुमिङ पनि फेरि कस्तो खालको कुरा हो भने आफूलाई भनौँ न कसरी मेन्टेन गर्ने ग्रुमिङ एउटा कुरा भयो, तर सिङ्गर कलाकारको लागि मेन ग्रुमिङ भनेको चाहिँ उसको आफ्नै साधना र प्र्याक्टिस हो जस्तो लाग्छ।
It was fruitful दाइ। धेरै कुराहरू सिक्न पाएँ, मेन कुरा होइन, जुन ग्रुमिङहरू पाएँ जस्तो दिप श्रेष्ठ दाइ जस्तो आर्टिस्टहरूबाट, त्यो कुराले चाहिँ अलिकति मलाई सजिलो बनाएको छ धेरै कुराहरूमा होइन। Grooming in music field, musically चाहिँ म ग्रुम भएको छु।
धेरै कुरा पनि सिक्यो कि अब कोसँग कसरी बोल्ने, क्यामेरासँग कसरी वर्क गर्ने, अनि जे होस् सबै।
पहिलेको भन्दा त केही बेटर चाहिँ भयो, किनभने मेरो आर्थिक स्थिति नै एकदम कमजोर ब्याकग्राउन्डबाट नै हो मेरो। जब एक खानाको लागि पनि हामीले अलि सोच्नुपर्ने टाइमको थियो। हामी सबैजना पढ्दै थियौँ अनि बुवाले चाहिँ जम्मा 18,000 कमाउनुहुन्थ्यो महिनाको चाहिँ, जसमा चाहिँ त्यसमा खाना पनि किनेर खानु पर्थ्यो भने स्कुल फी होइन बच्चाहरूको अनि भाइ बहिनीहरूको स्कुल फीदेखि लिएर सबै कुराहरू चाहिँ एउटा त्यही 18,000मा चाहिँ सीमित थियो भने अहिले चाहिँ फरक भयो अलि त्यो ब्याकग्राउन्डबाट त अलि उच्चियो।
मेरो एक्सपेक्टेसन्स अनेस्टली भन्नुपर्दाखेरि चाहिँ एकदमै हाई थियो, एकदमै हाई थियो। एन्ड हामी सबै जति पनि टिम थियौँ हामी विथ अल the coaches अनि all the team and musicians, technicians, lightman, director, MC, जतिजना थियौँ हामी एउटा टिम भएर चाहिँ स्टार्ट गरेको प्रोजेक्ट थियो यो। So yeah, it was very thrilling, एकदमै we were full of thrill in the beginning, to be honest.
Voice नेपालमा ल्याउनुको फर्स्ट थिङ चाहिँ नि ओके यस्तो प्लेटफर्म होस् होइन, जुन प्लेटफर्म क्रिएट भइसके पछाडि चाहिँ नि आर्टिस्टको चाहिँ नि जेन्युनली हुन्छ नि, आर्टिस्टको एउटा लाइफ चाहिँ चेन्ज होस् र म्युजिक सिनारियोमा धेरैवटा कल्चरहरू बसाउनु। ओके, दुईवटा चिज चाहिँ हामी गर्दैनौँ, एउटा विदेशमा फाइनल गर्दैनौँ because we not able to do that अहिले, र सेकेन्ड चाहिँ नि विनर घोषणा भएको विदिन अ विक हामी प्राइस सबै क्लियर गर्छौँ।
Yes, it's worth it because हाम्रो नेपालमा यो कन्ट्रीमा यति धेरै ट्यालेन्टहरू छन् and they have chosen me to be part of this भन्दाखेरि चाहिँ I really felt amazing about that.
सिङिङ रियालिटी सोजहरूले अहिले जुन तरिकाले प्रोग्राम चलाइराख्नु भएको छ, जुन तरिकाले कन्टेस्टेन्ट्सहरू त्यसमा मार परिराखेको छ, जुन तरिकाले हामीले फेसबुकमा स्टेटसहरू देख्न सकिन्छ, जुन तरिकाले म्यानेजमेन्ट र आर्टिस्टहरू बाजाबाज गर्नुहुन्छ, कसले कसलाई पुलिसमा बुझाउँछु भन्नुहुन्छ, यो हेर्दाखेरि हामी साँच्चैकै त्यो योगदान दिइराखेको छ कि जे दिनुपर्ने हो त्यो पनि लिइराखेको छ, पैसा कमाउने काम मात्र भइराखेको हो र जस्तो पनि फिल गरिरहेको छ। रवि, हामी टिभीमा हेर्दाखेरि, 32 इन्चको टिभीमा हेर्दाखेरि त हामीलाई के फिल हुन्छ भने ओहो नेपाल आइडल भयो रवि हो, अब त उसको लाइफ त सेट। रियालिटी सोले जुन ग्ल्यामर देखाउँछ नि, त्यो ग्ल्यामर जस्तै छ र लाइफ?
लाइफ त्यस्तो चाहिँ छैन, किनभने जुन किसिमले हामीले सोचिरहेको हुन्छ होइन, एउटा हामी चाहिँ अब टिभीभित्र हुन्छ होइन, हेर्ने मान्छेहरू चाहिँ बाहिर हुन्छ, मान्छेले पक्कै सोध्छ त्यो चाहिँ। मलाई पनि मान्छेहरूले भनिरहेको हुन्छ, अहिले त अब रविसँग करोडौँ पैसा होला होइन, 1 करोडसम्म त कसो न होला भन्ने सोध्छ क्या सबैजनाले होइन, गाडी छ होला, सबै छ होला भन्ने हुन्छ। तर कस्तो छ भने त्यस्तो जुन सोच हुन्छ मान्छेहरूको, पक्कै पनि त्यो सोच हुनु राम्रै हो होइन, तर त्यस्तो चाहिँ हुँदैन। किनभने जुन स्ट्रगल हामी सुरुमा काठमाडौँ आउनुको दिन गर्थ्यौँ त्यही स्ट्रगल अहिले पनि छ। जस्तै म सुरुमा झोला बोकेर काठमाडौँ आयो भने त्यही स्ट्रगल अहिले पनि छ, आइडल भइसक्यो नि त, त्यही स्ट्रगल पहिले पनि थियो क्या। त्यो चाहिँ जहाँको त्यहीँ छ, त्यो स्ट्रगलको चाहिँ अपग्रेड हुन पाएको छैन। फेरि कस्तो हुँदो रहेछ भने एउटा ऊ आउँदो रहेछ कि आधी हुरी, आधी हुरी त एकैचोटि आउँछ नि त होइन, फेरि त्यो त सेलाइहाल्छ नि। त्यस्तै एउटा आइडलको क्रेज हुँदो रहेछ क्या, आधी हुरी आयो, आधी हुरी आयो, हुरी बतास आयो, सबलाई उडाएर लग्यो, पछि त्यहाँ हेर्दाखेरि त केही छैन।
दाइ मेरो तर्फबाट भन्दाखेरि चाहिँ म चाहिँ जहिले जेरोमा बस्छु होइन, त्यस्तो कुनै कहिले पनि कुनै कुरालाई एउटा एक्सपेक्टेसन भन्दा पनि एउटा मैले अघि नै भनिसकेँ, एज अ लर्नर हेर्छु जे कुरालाई पनि, त्यो पनि एउटा एनालाइसिस बेसिसमा जाने भएको कारणले पनि कहिले पनि त्यो एक्सपेक्टेसन हुन्छ नि एउटा ग्रो अप हुन्छ। किनभने म चाहिँ नेपाली तारापछि पनि एउटा एक्सपेक्टेसन बोकेर आइसकेको थिएँ। अब के ढाँट्नु हजुरलाई होइन, नेपाली तारा चाहिँ ठ्याक्क आउट हुँदाखेरि मेरो चाहिँ फेसबुकमा 700बाट 7000 फलोवर भएको थियो क्या। त्यसपछि मेरो भुइँमा खुट्टा थिएन क्या, हुन्छ नि। अब म चाहिँ मेरो लाइफ बन्यो, अब मैले जे गरे पनि चल्छ हुन्छ नि, मलाई अब एउटा सर्टेन मान्छेले सुनिदिनुहुन्छ भनेर मेरो एकदमै त्यो बेलामा चुरीफुरी एकदमै धेरै, मैले एकदमै हाई एक्सपेक्टेसन थियो क्या। तर जब म फिल्डमा आएँ त्यसपछि मेरो कामहरू पनि बिग्रिँदै गयो। अनि म अब गीत गाउँछु भनेर आएको मान्छे जब ब्याकग्राउन्ड हुन्छ नि कोरसमा धकेलिँदै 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 जहिले पनि कोरस गाउनुपर्ने त्यो भइसकेपछि मेरो त्यो मनमा चाहिँ काम चाहिँ गर्नुपर्छ, एक्सपेक्टेसन चाहिँ राख्नुहुन्न भन्ने चाहिँ एउटा सुरुदेखि नै भयो क्या। अनि एउटा वर्ल्ड टुर भनेको छ हुन्छ नि, एउटा यति यति एमाउन्ट पाउँछ भनेको छ, त्योलाई म कहीँ इन्भेस्ट गर्छु, एउटा आफूलाई युज गर्छु, वर्ल्ड टुर भयो भने अब घुम्छु हुन्छ नि। तर त्यहाँबाट आउने चिजहरू त्यो सुरुमै प्रष्ट नपारिएको हुँदाखेरि आफू चाहिँ त्यसमा चाहिँ त्यति एक्सपेक्ट चाहिँ गरेको थिएन मैले चाहिँ।
तपाईँहरूले त्यसो भए स्टेजमा जति विनिङ अमाउन्ट पाउनुभयो त्यो नै तपाईँहरूको अल्टिमेट पैसा अर्निङ हो।
त्यो नै पछि आएर थाहा भयो त्यो पनि, जब कि हामीले चाहिँ त्यो बेलामा अराउन्ड एएनसीले 50 to 60 वटा प्रोग्राम सबै वर्ल्डभरिमा त्यतिवटा प्रोग्राम गर्ने। अनि पछि अब एएनसीकै हाम्रै दाइहरूसँग कुरा हुँदाखेरि चाहिँ उहाँहरूले चाहिँ त्यही एमाउन्ट नै यसरी गाभेको हो, एपी1 पनि प्रब्लममा छ, हामी पनि प्रब्लममा छौँ, त्यो एमाउन्ट नै तपाईँहरूको लागि चाहिँ यो प्रोग्रामकै एमाउन्ट हो त्यो भन्दाखेरि चाहिँ अलिकति के भइरहेछ यहाँ, के त प्रब्लम छ जस्तो फिल चाहिँ
फ्रीमा काम गर्दै जस्तो फिल भयो।
फ्रीमा भन्दा पनि त्यो त हाम्रो विनिङ एमाउन्ट हो नि, त्यो त हामीलाई होइन विनिङ त्यो डिफ्रेन्ट भयो भन्ने फिल चाहिँ भयो।
त्यो winning amount is a different thing.
तर फेरि सेम टाइममा हामीसँग कुनै डकुमेन्ट पनि थिएन, न एपी1ले प्रोभाइड गरिदिएको थियो न एएनसीले नै प्रोभाइड गरिदिएको थियो। यदि डकुमेन्ट हुन्थ्यो भने म चाहिँ हुन्छ नि, मैले अघि नै भनिसकेँ आफू चाहिँ भिक्टिम भन्दा पनि एउटा एनालाइसिस बेसिसमा भनिरहेको छु। त्यस्तो हुन्थ्यो भने चाहिँ सायद म चाहिँ नाकि काहीँ बोल्ने भन्दा पनि त्यो डकुमेन्ट लिएर सिधै कोर्टमा जान्थेँ। यदि म आफू चाहिँ भिक्टिम फिल भएको भए मलाई चाहिँ सिधै गएर बरु केस गर्थेँ होला, न रिलेसन बनाउनु छ न बिगार्नु छ उहाँहरूसँग होइन, जे छ ट्रुथ त्यही अनुसारै गएर बरु सिधै कोर्टमा जान्थेँ होला, यताउति गर्थेँ होला। तर त्यो टाइममा त्यो हुन्छ नि एउटा आफू एक्लैले स्ट्यान्ड लिन नसक्ने अवस्था पनि आउँदो रहेछ क्या। कुनै कन्टेस्टेन्टले त्यही चिजको बारे राम्रो बोलिरहेछ, कुनै कन्टेस्टेन्टले चाहिँ त्यही चिजको बारे नराम्रो बोल्नु चाहिँ त्यो चाहिँ अलिकति अस्वाभाविक पनि जस्तो पनि देखेँ क्या मैले। हामी चाहिँ कन्टेस्टेन्ट बिच नै एकजुट हुन नसकेको जस्तो पनि लाग्यो मलाई आफूलाई चाहिँ। त्यही भएर पनि अब टाइम अनुसार हिल हुन्छ भन्दाखेरि पनि अब जस्तो अहिले पनि सुनिँदैछ नि कतिले पाएन के पाएन, हामी पछि आउनेहरू हामी हुन्छ नि डिफ्रेन्ट सिजनमा त थुप्रो सिङ्गरहरू आइसक्नु भएको छ, उहाँहरूले पनि पाउनु भएको छैन भन्ने कुरा जुन हामीले पाइसक्यौँ त्यो कुरा उहाँहरूले नै पाउनु भएको छैन भन्ने कुरा थाहा पाउँदाखेरि चाहिँ अझै नरमाइलो लाग्यो।
प्लेटफर्म ग्रान्ड हुँदा हुँदै पनि त्यो त्यस्तै मान्छेलाई, अलिकति मेहनती मान्छेलाई चाहिँ त्यसले अर्थ पनि राख्यो होइन। अब म नै पनि भन्दिनँ, म एक्लै मात्रै होइन, म पनि एक खालको मेहनत गर्ने नै मान्छे पर्छु सायद। अब त्यसमा मलाई त्यसले धेरै पोजिटिभ माइने पनि राखेको छ। सँगसँगै अरू धेरै थुप्रैलाई पनि कतिलाई अब भनौँ न अब जुन खालको त्यो रियालिटी शो पश्चात सपना देखेको हुन्छ त्यो पुरा नभइसकेको पनि केसेसहरू होला होइन, त्यस्तो पनि छ। कतिले आफूले चाहेको कुरा नपाएको पनि होला, तर त्यसमा पनि आफूमा मेहनत चाहिँ सधैँ गर्नुपर्छ जस्तो लाग्छ।
कस्तो हुन्छ भने अब दाइ कहिले काहीँ चाहिँ होइन, अब सपना हुन्छ तर रियालिटीमा बाँच्नुपर्छ दाइ। अब मेरो केस, अब अरूको केसमा के थाहा छैन, तर मेरो केसमा पनि मलाई फाइनेन्सियली कुराले पनि धेरै ह्याम्पर गर्यो दाइ। मेन त अब मैले अघि भनेको समयमा क्यास नपाउँदा है, किनकि अब म चाहिँ अब फ्यामिलीको अब जस अब सबै फ्यामिली मेम्बर भए पनि म चाहिँ कस्तो थियो भने अब फ्यामिलीलाई नै ह्यान्डल गर्ने, फ्यामिलीको फाइनेन्सियल कुराहरूदेखि लिएर मैले नै ह्यान्डल गर्थेँ। र आइडल गर्दा चाहिँ केही ग्याप भयो, त्यो ग्यापमा अलिअलि भयो भने असर गर्यो है। अनि पछि गएर यताउता गर्दा चाहिँ अलि अनप्रेडिक्टेबलै भयो दाइ होइन। त्यो कुराले गर्दा चाहिँ धेरै नै असर पर्यो दाइ। अब सबैको अब आफ्नो पर्सनल लाइफ होला, त्यो कुराले चाहिँ जस अब उनीहरूलाई नै असर गर्यो होला है, तर मलाई नि जस एउटा कुराले हेर्दा चाहिँ धेरै नै असर गर्यो।
यो जापानमा कन्सर्ट गर्दा, कतारमा, दुबईमा कन्सर्ट गर्दाखेरि कतारमा पनि गर्यो होइन?
हजुर।
कतारमा गर्दाखेरि त्यहाँबाट एक पैसा पनि दिएन?
अँ दाइ, दिनुभयो।
त्यो कन्सर्टहरू तिमीहरूले विनिङ अमाउन्टकै पैसाबाट नै गरेको?
हजुर दा, विनिङ खै त्यो त मलाई थाहा भएन त के गर्ने, तर विनिङ प्राइजको ठिकै छ, तर हाम्रो त्यसो अब पेमेन्ट भन्ने कुरा चाहिँ हामीलाई थिएन दाइ, हामीलाई त्यस्तो केही थिएन।
सो तिमीहरूले विदाउट पेमेन्ट गिग्सहरू गरेर रमाइलो मानेर आयो त्यसो भए?
रमाइलो माने बाहिर गयो, रमाइलो माने आयो दाइ।
पैसा छैन।
पैसा छैन।
सो विनिङ अमाउन्ट पनि तिमीहरूले अस्ति भर्खरै मात्र पायो, I think एक हप्ता जस्तो भयो होइन, अहिले सबै क्लियर भएको?
हजुर हजुर
विनिङ अमाउन्ट पाएको पनि। सो आफ्टर one plus year चाहिँ तिमीहरूले त्यो पैसा पायो।
हजुर।
Nice, sad but true.
एउटा कन्ट्र्याक्टमा राखिसक्यो भने इभन मेरो अपरेसन भयो, अपरेसनमा पनि मेरो लगभग 4 लाखसम्म मेरो खर्च भएको हो होइन। 4 लाखमा पनि भनौँ न इभन 1 लाख रुपियाँ मलाई आइडलबाट आएको थियो। एउटा भनौँ न त्यो एकदम ठुलो ठुलो अपरेसन हो त्यो चाहिँ। मलाई अस्ट्रेलिया जानुभन्दा अगाडि डक्टरले भनेको थियो कि अब होइन अब सकिन्छ भने नजाँदा राम्रो भन्नुभएको थियो। अब मैले चेकअप कहिले गराएँ भने पर्सि हाम्रो उडान थियो, मैले आज गराएँ होइन। ला अब त उसले चाहिँ भोलि नै अपरेसन गर्नुपर्छ भन्छ त्यो डक्टरले होइन। ला हो र त्यस्तो डेन्जर छ र भन्ने टाइपको फिल भयो मलाई चाहिँ होइन। मेरो पेन भइरहन्थ्यो यहाँ, पेन भइरहँदाखेरि चाहिँ उसले भनेको थियो 95% तपाईँको नसा च्यापिसकेको छ होइन, 5% मात्र छ, यदि 5% पुरै नसा च्याप्यो भने प्यारालाइसिस हुन्छ भन्थ्यो क्या। ला हो र भन्ने टाइपको भयो। डक्टरले पछि चाहिँ भनेन, त्यो अपरेसनको बेला चाहिँ मलाई भनेको हो। डक्टरले अगाडि चाहिँ के भन्यो भने रिपोर्ट देखाएँ, रिपोर्ट देखाउँदाखेरि कहिले जानुहुन्छ तपाईँ भने, अन्त पर्सि छ त भने, 1 महिनाको औषधि यति लगेर गएको म त्यो पेन किलरहरू होइन। अनि पर्फर्म गर्नुभन्दा अगाडि म पेन किलरहरू खान्थेँ, अनि पेन किलरहरू खाएँ अनि ए पर्फर्म पनि फेरि एक लेभलको दिनु पऱ्यो होइन, फेरि आइडल होइन, फेरि त्यहाँ झुझे पाराले दिनु भएन। ओभरअल सबै पर्फर्महरू पनि राम्रो भयो। पछि आएर 3 दिनपछि चाहिँ मैले अपरेसन गरेँ।
आउने बित्तिकै
आउने बित्तिकै 3 दिनपछि मेरो अपरेसन भयो। 18 दिन म रेस्टमा गरेँ। 18 दिनपछि 19औँ 20औँ दिनमा दुबईमा सो गरेको, यहाँ स्टिल टाँका छँदै थियो। त्यसरी चाहिँ हामीले सोहरू गऱ्यौँ। जस एउटा स्ट्रगल बिरामी भएर पनि सो गरियो, एउटा त्यस्तो चाहिँ छ, एउटा भनौँ न एक किसिमको चाहिँ छ त्यस्तो। अलि मलाई अलि त्यो कुरामा चाहिँ म्यानेजमेन्ट गरिदिएको भए, इभन मेरो म त वान इयरको कन्ट्र्याक्टमा थिएँ नि त, इभन मेरो 4 लाख खर्च गरिदिएको भए, मैले आइडलबाट आएको होइन अस्ट्रेलियाबाट आएको टिप्स 3 लाख उठेको थियो मेरो नेपाली, त्यो सबै त्यहाँ अपरेसनमा लाग्यो होइन। इभन अलिकति आइडलले पनि हेऱ्यो, त्यति चाहिँ मलाई लागेको थियो भनौँ। सबै हेरेको भए अलि मलाई ब्याकअप हुन्थ्यो कि।
सही। हामीले स्टेजमा नै देखेको थियौँ कि एउटा ठुलो खालको चेक दियो, त्यो चेक सानो हुनको लागि कति टाइम लाग्यो?
ए
त्यो चेक सानो भएर ब्याङ्कमा आइन्जेलसम्म।
ब्याङ्कसम्म पुग्नको लागि चाहिँ लगभग लाग्यो होला एक सालसम्म।
1-1.5 साल नै लाग्यो।
त्यो अमाउन्ट अथवा कन्ट्र्याक्टमा भएको सबै कुराहरू ठ्याक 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 स्टेप बाई स्टेप नपुग्दाखेरि प्रब्लम हुँदो रहेछ रवि।
त्यसले एकदमै प्रब्लम पार्छ। मैले चाहिँ या त मेरो उसमा चाहिँ मैले जब कार प्लस पैसा थियो, मैले कारको पनि ट्याक्स तिरेँ अनि विनिङ अमाउन्टको पनि ट्याक्स तिरेँ। त्यो दुइटैको ट्याक्स तिर्दाखेरि चाहिँ मैले एज अ नेपाल आइडलबाट पाउनु पर्ने अलि पैसा कमै थियो, किनभने मैले कार पनि लिएँ प्लस कार अलि बचेको चाहिँ मैले ट्याक्स त्यतिबाट कटाएँ होइन। कटाउँदाखेरि अलि मेरो विनिङ अमाउन्ट चाहिँ कम थियो र मैले कार चाहिँ बेचेँ। कार बेचेँ, किन बेचेँ भन्दाखेरि एज अ म चाहिँ आफ्नो मेरो ब्याकग्राउन्ड अब बलियो बनाउनु पऱ्यो नि त। मेरो ब्याकग्राउन्ड नै बलियो छैन, म कार कुदेर त कामै छैन नि होइन। अनि मैले आफ्नो ब्याकग्राउन्ड अलि बलियो बनाएँ, अलि घर सरदेखि लिएर सबै कुराहरू, अलि भाइहरूको एजुकेसनदेखि लिएर बुवालाई अलि एक ठाउँमा सेटल गर्नुदेखि लिएर सबै चाहिँ मैले गरेँ र जति अमाउन्ट थियो त्यो चाहिँ अलिअलि गर्दै मैले पाएँ। मलाई चाहिँ एज अ त्यस्तो एकदमै ह्याम्परै भयो भन्ने टाइपको चाहिँ फिल चाहिँ भएन, तर लाइफस्टाइल जिउन चाहिँ गाह्रो भयो मलाई चाहिँ। यदि त्यो विनिङ अमाउन्ट एकैचोटि या ल भनौँ न यसरी गरिदिएको भए अलि त्यसले केही असर पार्थ्यो।
मैले एउटा कुरा के बुझेँ भने Nishant is very much satisfied with the management. सानो सानो फ्लजहरू छ, त्यो भुलचुकहरू जुनमा पनि हुन्छ। म पनि त्यसमा के कन्भिन्स छु भने 100% चित्त बुझाउनलाई कुनै पनि म्यानेजर्सले सकिँदैन। एउटा म्यानेजमेन्ट कम्पनी खोल्यो भने पनि त्यहाँनिर इम्प्लोइहरू रिसाइरहेको हुन्छ दासी, त्यसलाई त्यतातिर जाँदै नजाउँ। तर हामीले जुन बेनिफिट्स एउटा कम्पिटिसन जितेर पाउनु पर्ने हो अथवा त्यो कम्पिटिसनको कन्ट्र्याक्टमा बसेर पाउनु पर्ने हो, त्यो चाहिँ कुनै पनि आर्टिस्टले इन्क्लुडिङ निशान्त नै किन नहोस्, साथीहरू पनि कुरा हुन्थ्यो होला नि, त्यो चाहिँ एउटा बेनिफिट चाहिँ कमी चाहिँ भएको हो त होइन। 53वटा त श्रम त दिया रहेछ नि त आफूले।
एकदमै एकदमै। त्यो चाहिँ भने नि त अघि पनि मैले, त्यो म्यानेजमेन्ट, त्यो जुन कन्ट्र्याक्टको म्यानेजमेन्ट र त्यो जसले लिड गरिरहेको थियो उहाँहरूले चाहिँ गलत गरेको हो त,
उहाँहरू बिजनेस दिमागले मात्र सोच्नु भएको छ,
गलत गर्नुभएको हो क्या। र त्यो गलत यतिसम्म भइदियो कि अब यतिसम्म हुँदै गएछ है। मैले त्यो हाम्रो पिरियड सक्यो, म कन्ट्याक्टमा पनि भएन होइन। त्यो हुँदाखेरि म आफ्नै भयो, मेरो आफ्नै के के गर्न थालेँ। म्यानेजमेन्ट अब अर्को सिजन आयो, के आयो, सबै चल्दै गयो उतातिर। तर पछि पनि कति कति कुराहरू कतै कतै केही होइन अनसेटिस्फाइड रहेछ कुराहरू, कति कति कुराहरू पुरा भएको रहेन रहेछ भन्ने कुराहरू थाहा पाउँदाखेरि दुःख लाग्यो त अझै पनि होइन। त्यो नराम्रो चाहिँ त्यही हो क्या भनौँ न, एउटा नराम्रो चाहिँ छ, त्यो अनसेटिस्फाइड नै हो त्यो एकदमै धेरै।
पारिश्रमिक नै नपाएको जस्तो हो त्यो भनेको जस्तो लाग्यो मलाई चाहिँ। किनभने त्यो त कम्पिटिसनमा जितेको, एउटा कम्पिटिसनमा सिल्ड दियो, अब यो सिल्डको लागि तैँले एक वर्ष मसँग काम गर्नुपर्छ, तैँले त्यसमा चाहिँ केही पनि पाउँदैनस् किनभने मैले तँलाई सिल्ड दिइसकेँ भन्नु भनेको त फेयर त होइन नि।
डाइरेक्ट सँगसँगै आर्टिस्टलाई लुज गर्नु पर्थ्यो क्या, लुज गर्नु पर्थ्यो क्या, टाइट गर्नु पर्थ्यो।
जब फिनाले पछि हाम्रो वर्ल्ड टुर सुरु भयो, त्यो बेलामा चाहिँ अलिअलि प्रब्लमहरू चाहिँ त्यहाँबाट चाहिँ सुरु भएको हो। जस्तो एपी वानले चाहिँ एउटा कसैलाई त्यो राइट्स बेचिसकेपछि, वर्ल्ड टुरको चाहिँ राइट बेचिसकेपछि चाहिँ प्रब्लम चाहिँ त्यहाँबाट अलिअलि सुरु भएको हो।
त्यतिखेर स्टेजमा जुन दिलासा दिएको थियो एज एन अडियन्स, मैले के फिल गर्छु भने स्टेजमा तिमीलाई भन्दाखेरि बुद्ध लामाले यो जितेको छ, निशान्तले यो जितेको छ, प्रताप दासले यो जितेको छ, अब उनीहरूको यो गरिन्छ भन्ने कुरा चाहिँ स्टेजमै सबैले भन्यो।
हजुर।
वर्ल्ड टुर हुन्छ अब नेपाल आइडलको, त्यो पनि फिक्स भइसकेको थियो। I think कन्ट्र्याक्टकै कुरा गर्दाखेरि पनि मोर देन 50 प्लेसेसमा त कन्सर्ट हुने कुरा पहिलादेखि नै फिक्स थियो। भनेपछि जुन तरिकाले तपाईँहरूलाई त्यो वाच दियो नि, तपाईँहरू फिनालेपछि त एपी वानसँग त कन्ट्याक्टमा आउँदै आउनु भएन, because तपाईँहरूलाई कन्ट्र्याक्ट अरू।
एपी वानसँग चाहिँ कहिले कन्ट्याक्टमा आइन्थ्यो भने जब अब आफूलाई त्यो प्राइजको मनी चाहियो हुन्छ नि, त्यो टाइम जब लिमिट जस्तो इन्स्टलमेन्टमा पेमेन्ट हुन्थ्यो त्यो टाइममा मात्रै एपी वानसँग चाहिँ कनेक्ट हुनुपर्ने अवस्था थियो क्या त्यो, नत्र कोसँग बोल्ने नै थाहा हुन्थेन क्या।
हजुर, ए ओके,
अब हाम्रो डिरेक्टर सरहरू त्यहाँ क्रिएटिभ टिमहरू त सबै क्लोज हुनुहुन्थ्यो, तर पनि त्यो एपी वानसँग हुन्छ नि त्यो टाइअप हुने त्यस्तो कुनै इभेन्ट नै हुन्थेन क्या। हामी चाहिँ सबै अब एएनसी जुन कम्पनी हुनुहुन्छ हामीलाई लिने, उहाँहरूले नै ह्यान्डल गर्नुभएको भएर उहाँहरूसँग नै कनेक्सनमा बस्नुपर्ने, कहाँ कहाँ प्रोग्राम हुन्छ त्यो टाइपले चाहिँ जानुपर्ने हुन्थ्यो।
एपी वानले चाहिँ अब जस अब भनौँ न हाम्रो त्यो उनै पाटै छुट्या जस्तो भयो क्या त्यहाँपछि चाहिँ।
सो फिनालेसम्म तपाईँहरू एपी वानसँग काम गर्नुभयो।
हजुर
फिनालेपछि एपी वानले त्यो कन्ट्र्याक्ट चाहिँ, वर्ल्ड टुरको कन्ट्र्याक्ट चाहिँ एएनसी म्यानेजमेन्टलाई बेचिदियो।
हजुर, एएनसी कम्पनीमा। हजुर,
त्यसपछि अब तपाईँहरू न त
जुन कुरा चाहिँ हामीले वर्ल्ड टुरको लगभग सकिने सकिने टाइममा थाहा पायौँ क्या हाम्रो यो चाहिँ बेचेको रहेछ भनेर।
ए तपाईँहरूलाई थाहा नै थिएन, तपाईँले सोच्नु भएको थियो अस्ट्रेलियामा कन्सर्ट हुँदैछ, यहाँबाट यति पैसा आउँछ अरे भन्ने कुरा त थाहा पाइहाल्यो नि कुनै बेलामा, कि कुनै क्लु नै थिएन?
अगाडि मलाई चाहिँ थाहा नै थिएन। होइन, त्यहाँ गइसकेपछि अब त्यो दाइहरूले चाहिँ तिमीहरूलाई चाहिँ यतिमा ल्याएको है भन्ने कुरा चाहिँ
मैले त्यति थाहा पाउँदाखेरि त क्यालकुलेट गर्यो होला नि, इन्टु 50 इन्टु 52 इन्टु 53 गर्दाखेरि त त्यो त धेरै अमाउन्ट हो।
धेरै धेरै गऱ्यो दाइ, धेरै गऱ्यो, धेरै।
त्यसबाट हामीलाई पोइन्टको आधारमा दिएको भए पनि केही त हुन्थ्यो होला नि, एटलिस्ट तिमीहरूले फ्युचर एल्बमको लागि पैसा उठ्थ्यो होला।
मैले यो कुरा पनि गरेको थिएँ दाइ एएनसीकै एकजना मेम्बरसँग। मैले चाहिँ हामीलाई एटलिस्ट 50वटा 60वटा प्रोग्राम भनेको जोक होइन होइन, एउटा प्रोग्रामबाट ल तपाईँहरूले चाहिँ एकजना आर्टिस्टको 1,50,000 2 लाख 3 लाख जति नै लिए पनि हामीलाई चाहिँ एउटा सर्टेन एमाउन्ट सर्टेन पर्सेन्ट चाहिँ छुट्याइदिनु। तपाईँहरूले 10,000 दिए पनि 50वटा प्रोग्राम गऱ्यो भने हामीलाई चाहिँ केही न केही राहत चाहिँ हुन्छ। हामीले चाहिँ वर्ल्ड टुर गरेर चाहिँ घरमा लगेर चाहिँ कमसेकम ल हामीले चाहिँ यो काम गरे बापत चाहिँ यति पैसा चाहिँ ल्याएछौँ भनेर घरमा दिने एउटा वातावरण हुन्थ्यो। तर एपी वानले चाहिँ त्यहाँसम्म ल्याएर त्यो वर्ल्ड हामीलाई देखाइदियो र उसको मिस्टेकै केही छैन जस्तो लाग्छ मलाई खास। उसले आफ्नो आफ्नो लागि पनि हेऱ्यो र अरूको लागि पनि हेऱ्यो जस्तो लाग्छ। किनभने उसलाई पनि पैसा चाहिन्छ चाहिन्छ, उसलाई पनि त्यो कम्पनी चलाउनु नै छ। एउटा नेपाल आइडल जस्तो सो करोडौँ खर्च गरेर ल्याइसकेपछि उसलाई पनि आय आर्जनको बाटो चाहिन्छ नै र उसले हामीलाई तोकेको एमाउन्ट दिएको पनि हो। उसले तोकेको काम नदिएको भए पनि
अलिकति ढिलो भयो तर दियो।
मेरो कुरा गर्दाखेरि चाहिँ मेरो चाहिँ क्लियर भइसकेको छ, किनभने मेरो एमाउन्ट त्यति धेरै पनि थिएन।
तपाईँ जसरी म्यानेजमेन्टहरूसँग घुलमिल हुनुभएको थियो होइन, एउटा साथी जस्तो इन्भाइरोमेन्ट मैले देखिरहेको थिएँ, त्यो त थियो नि होइन, त्यो एउटा माहौल त थियो नि।
त्यो एकदमै थियो। अब जस्तो हाम्रो सुशील दाइहरूको त्यहाँ अपार्टमेन्ट पनि थियो नजिकै होइन, अब हामी अपार्टमेन्टमा बस्थ्यौँ, सँगै खान्थ्यौँ, अब भुइँमै सुत्थ्यौँ, कहिले उठ्थ्यौँ सँगै उठ्थ्यौँ, जस्तो एकदम क्लोज रिलेसन नै थियो, एकदमै राम्रो रिलेसन थियो उहाँहरूसँग।
ओके, कहाँबाट चाहिँ क्वेसन मार्क आउन लाग्यो?
होइन, यो खासै त्यस्तो क्वेसन मार्क भन्नाले उनीहरूलाई त्यसरी अब मतलब क्राइमै गरेको जस्तो क्वेसन मार्क त होइन कि, तर एउटा यति मात्र हो, हामीलाई जुन कुराहरू चाहिँ उहाँहरूले कन्ट्र्याक्टमा एउटा जुन बेलामा अब हामी चाहिँ अब त्यो अगाडि बढ्दै गयो, अब यो फाइनल हुने प्रोसेसमा थियौँ हामी, अब त्यतिखेर एउटा कन्ट्र्याक्ट गर्नु पर्थ्यो हामीले होइन, त्यो कन्ट्र्याक्ट पनि गऱ्यौँ। अब त्यो कन्ट्र्याक्ट हेरेपछि we were like very happy, अब चाहिँ हामी सानो भए पनि एउटा आर्टिस्ट भएछौँ, अब we got this जस्तो खुसी लागेको थियो। अनि पछि बिस्तारै हुँदै जाँदा आफ्टर the अब यो भोइस अफ नेपालको यो फाइनल भयो हाम्रो, जुन बेला हामी कतार गयौँ, कतारबाट फर्केर आयौँ, त्यसपछि पनि जोस राम्रै भइरहेको थियो, it was going good. त्यसपछि एउटा सोको हामीलाई अफर आयो युकेबाट, हामी युके पनि गयौँ, जोस हुँदै थियो। तर त्यो कन्ट्र्याक्टमा जुन कुराहरू चाहिँ थियो त्यो कुराहरू चाहिँ त्यो फुलफिल गर्न नसक्नु उहाँहरूको कमजोरी हो कि उहाँहरूको के हो चाहिँ मलाई थाहा भएन। तर even we waited a long time, हामीले अझै पनि it's been I think second season पनि सकिसक्यो।
अब सुरुमा चाहिँ अब ह्याप्पी थियो नि त, हामीले सर्टन एक्सपेक्टेसनहरू थियो दाइ हाम्रो, अब यो होला त्यो होला होइन, अब टाइम आयो जस्तो छ, अब बिस्तारै इस्टाब्लिस हुने जस्तो फिल हुन्थ्यो। अनि धेरै आश पनि गर्नु हुँदैन थियो, धेरै आश पनि गरियो दाइ होइन। त्यही अनि सर्टेन टुरहरू हुन्छ होला, अब गीतहरू पनि राम्रो रेकर्डहरू हुन्छ होला, हेल्प पनि गर्छ होला भोइसले, अनि टुर अनुसारको पैसा पनि दिन्छ होला हामीलाई, अनि त्यही पैसाले हामीले केही कुराहरू इन्भेस्ट गर्न सक्थ्यौँ होला, रेकर्डिङ्स गर्थ्यो होला, एल्बम बनाउँथ्यो होला, सबै भिडियोहरू बनाउँथ्यो होला, त्यस्तो थियो। तर अनि अलिअलि चाहिँ आर्टिस्टलाई पछि चाहिँ अलिकति के भन्छ नि त्यसलाई, डिमोटिभेटेड नै बनाउँछ। सुरुमा त ह्याप्पी, आशा भएपछि त ह्याप्पी भइहाल्छ नि त, निराशा भएपछि अनि अहिले अब केही ब्याड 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 गर्नु परेको छ त उनीहरूकै बारेमा। अब हामी लाटो हो कि उनीहरू बाटो हो यसरी भन्यो। 1 इयर कन्ट्र्याक्टमा अब सँगै बस्नुपर्ने, उनीहरूले नै राख्ने, अनि होटलमा उनीहरूले राख्ने कुरा थियो। पछि राखेन उनीहरूले चाहिँ, अनि हामीलाई छोडिदियो। अनि पछि चाहिँ के भन्यो भने झन् उनीहरू बाउन्ड हुँदैन, कन्सर्टहरू गर्न पाउँछ, केही कुराले बाउन्ड हुँदैन, बाहिर बाहिर कन्सर्ट गर्न पाउँछौ भनेर तिमीहरूलाई छोडिदिएको, झन् यस्तो यस्तो गर्नुपर्ने भनेर भन्ने, अनि उल्टो उल्टो कुरा गर्ने क्या। अब हामी गल्ती हो कि उनीहरू गल्ती हो थाहा छैन।
बहिनीको मलेसियाको न्युजहरू धेरै आएको थियो होइन?
हजुर।
श्रेया राई भोइस अफ नेपालबाट को कन्टेस्टेन्ट मलेसियामा उसलाई चाहिँ छिर्नै दिएन, गिरफ्तारीमा छ अरे भनेर थुप्रो न्युजहरू आएको थियो। यो बारेमा एकचोटि कुरा गरौँ।
यो पनि अब त्यति बेला पनि म कन्ट्र्याक्टमै थिएँ। अनि म चाहिँ फेरि म पनि त्यो कन्ट्र्याक्ट भनिसकेपछि मैले फर्स्टमा नै दिदी दाईलाई सोध्ने, किन सुशील दाई अनि दिदी सदीक्षा भन्ने दिदी हुनुहुन्छ, सदीक्षा आचार्य, उहाँले चाहिँ हाम्रो एज अ म्यानेजर चाहिँ हो भनेर चाहिँ भन्नुभएको थियो दाइले, प्रहलाद दाइले।
दिदी भनेको
अनि मैले सबै चिज सदीक्षा दिदीलाई सोधेर नै गर्थेँ। अनि सदीक्षा दिदी मेरो यस्तो कुरा भइरहेको छ अनि मलेसिया जानको लागि दासँग उहाँको उता अर्गनाइजरसँग कुरा गर्नुहोस् न भन्दाखेरि उहाँहरूले दुईजना बोल्नुभयो अनि सबै मिलाउनु भयो होइन। अनि लास्टमा हुन्छ भनेर भन्नुभयो दिदीले। अनि पछि आएर चाहिँ अब त्यो भयो नि त अब मलेसियामा जुन चाहिँ त्यही आर्टिस्टको चाहिँ छाप नभएर भन्नुभयो कि लास्टमा थाहा भएन हामीलाई पनि। त्यो अब भिजाको मौकामा मै गए पनि मैले फर्स्टमा चाहिँ अब त्यो अर्गनाइजर दाईहरूलाई चाहिँ आर्टिस्ट भिजामा गर्नुपर्छ भनेर भन्नुभएको थियो, भनेको थिएँ। तर उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि अरूहरू आर्टिस्ट पनि टुरिस्ट भिजामै जान्छ भनेर भन्नुभयो। अनि पछि मैले त्यो पनि डर लागिरहेको थियो, ला मलाई फेरि के हुन्छ कि भनेर त्यस्तो डर लागिरहेको थियो। अनि पछि फेरि मैले त्यो इमिग्रेसनको त्यो जुन मलेसियाको त्यो उमा के पो वेबसाइटमा होइन, त्यो जुन हामीले इन्टरभ्यू दिनुपर्छ नि त्यो सानो, त्यहाँ पनि गएर मेरो चाहिँ यो हो होइन, टुरिस्ट भिजा पनि मलाई थाहा थिएन है, राम्रोसँग थाहा थिएन।
वेबसाइटमा? हजुर हजुर,
जस यसमा चाहिँ म चाहिँ मेरो चाहिँ प्रोग्राम छ, म गीत गाउन जान आँटेको भन्दाखेरि पनि मलाई जान दियो कि। अनि म I thought it was okay. अनि अब गएपछि लास्टमा गएर त जब गीत गाउन आँटिरहेको बेला स्टेजमा आएर चाहिँ बिचमा फेरि बिचमा ठ्याक्कै बिचमा अनि सबैजना को को आउनुभयो क्या, फेरि पुलिसको पनि थिएन त्यो इमिग्रेसनको त अर्कै ड्रेस हुँदो रहेछ। अनि सबै आउनुभयो अनि सिधै लग्नुभयो हामीलाई। मलाई त केही पनि थाहा भएन, हामी त पुरा बसिरहेको थियो। अनि त्यहाँबाट त्यस्तो भयो। अनि हामी 23 डेज यताउता कता कता गरेर एक्ज्याक्टली चाहिँ थाहा भएन, त्यो के के कता डिटेन्सन के के भन्नुभएको थियो त्यसमा, हजुर त्यता त्यता गएर अनि गएर मैले चाहिँ अब म चाहिँ भोइसको कन्ट्र्याक्टमा छु, मलाई चाहिँ भोइसले निकाल्नुहुन्छ भन्ने जस्तो लागेको थियो।
डिटेन्सन सेन्टर। हजुर,
तर धेरै चाहिँ अर्गनाइजरहरूले नै हामीलाई हेल्प गर्नुभयो बाहिर निस्किनको लागि।
भोइसबाट त्यतिखेर कुनै पनि आएन। मैले किनभने मैले जहाँसम्म पढेँ त्यतिखेर कुरामा आउँदाखेरि भोइसको पर्मिसन बिना नै गएको थियो भन्ने कुराहरू चाहिँ भोइसबाट आएको थियो।
हजुर हजुर
कुनै स्टेटसहरूमा होस् या उहाँहरूले क्ल्यारिफिकेसन दिँदाखेरि भोइस अफ नेपाल म्यानेजमेन्टसँग नसोधिकन गएको भन्ने कुराहरू निस्केको थियो। भोइसबाट कुनै पनि त्यसो भए भोइसबाटै सोधेर नै जानुभएको थियो, उहाँको पर्मिसन लिएरै जानुभएको थियो, सदीक्षाजीसँग तपाईँ कुरा गरेर जानुभएको थियो, तर उहाँले कुनै पनि हेल्प गर्नु भएन।
हजुर हजुर खै गर्नुभयो भनेर त भन्नुहुन्थ्यो, हामीले कति ट्राई गरेको, तर उहाँको त गभर्मेन्ट भनेको अर्कै हुन्छ, यहाँको अर्कै हुन्छ भनेर भन्नु त भयो मुखले। अब खै कतिको चाल चल्नु भएको छ थाहा भएन। त्यस प्रोसेसहरू चाहिँ अब धेरै चाहिँ अर्गनाइजरहरूले अनि मेरो बाबा मम्मीहरूले नै गरेर जानुभएको थियो त्यति बेला। म त कन्ट्र्याक्टमा भएपछि उहाँहरूले म्यानेजमेन्ट गरिदिनु पर्ने हो नि त होइन। त्यत्तिकै उहाँहरूको त्यो 30% 70% भनेको त त्यो एउटै कुरा मात्रै त होइन नि, उहाँहरूको पनि त त्यो रेस्पोन्सिबिलिटी हो नि त एउटा ट्यालेन्टको लागि हेरिदिनु पर्ने भनेको। अनि म त छक्क परेँ, त्यत्रो सदीक्षा दिदीलाई भनेर गएको, अझ अब त्यो च्याटमै छ होइन, त्यो चाहिँ भनेर गएको चिज कस्तो यसरी भनिदिनु भयो भनेर भन्दाखेरि त्यति बेला चाहिँ साह्रो रिस उठेको थियो, के भन्नु भएको भइरहेको कि अब भएको सोधेरै पर्मिसन नै लिएर गएको मान्छेलाई फेरि लास्टमा आएर उहाँको आफैले डिफेन्स गर्न खोज्नुभयो है। तर त्यो डिफेन्स गर्दाखेरि चाहिँ अरूलाई हर्ट हुन्छ भनेर चाहिँ थाहा।
त्यो सर्ट लिस्टेड कन्ट्र्याक्ट पोइन्ट्सहरूमा कतिवटा कुरा चाहिँ पुग्यो?
त्यो त अब सम्पूर्ण फुल्ली पुगेको छैन, कुनै पनि पुगेको छैन, कुनै पनि पुगेन।
कुनै पनि पोइन्ट्सहरू?
म त एक्ज्याक्टली म भन्दा कुनै पनि पुगेको छैन।
भोइस अफ नेपाल सिजन 1 सकिएको आज मात्रै गऱ्यो भने I think 600 दिन त काटिसक्यो होइन?
हजुर हजुर,
दिनको हिसाब गऱ्यो भने 600 दिन काटिसक्यो त्यो फिनाले भएको दिन शुद्ध गर्दाखेरि। त्यो यो भोइस अफ नेपालको ट्रफी बाहेक तपाईँले जुन अमाउन्ट पाउनु पर्ने थियो त्यो पनि अहिलेसम्म पाउनु भएको छैन,
पुरा चाहिँ भइसकेको छैन।
त्यो पुरा चाहिँ भएको छैन। म कहाँदेखि कुरा गर्न खोज्छु भने 10 दिन 12 दिन अगाडि मात्रै सिडी विजयको एउटा स्टेटमेन्ट आएको थियो फेसबुकमा। त्यसपछि त्यसलाई काउन्टर गर्नको लागि चाहिँ तपाईँको प्रड्युसर अथवा होस्ट सुशील नेपालजीले पनि केही स्टेटमेन्ट राख्नु भएको थियो। यो चिजको बारेमा कुरा गर्न खोज्छु, सिडीलाई कहाँबाट दिमागमा आयो कि अब चाहिँ स्टेटस हाल्नुपर्ने दिन आइसक्यो भनेर?
मैले यो असन्तुष्टि त मैले पर्सनली उहाँहरूसँग भेटेर पहिले पनि गरे हो, तर सबैजनालाई चाहिँ अब मेरो अवस्था, मेरो पीडा थाहा नहुन सक्छ, मलाई माया गर्ने, भोट गर्नेहरूलाई। र धेरैजनाले म्यासेज पनि गर्नुहुन्थ्यो, खै विनर भएपछि न गीत आउँछ न के आउँछ, खोइ के उपलब्धि देखिएन अनि त्यो एउटा एक प्रकारको टर्चर भइरहेको थियो मलाई, डिप्रेसनमै गयो जस्तो भएको थियो म है। अनि सम्झिन्छु होइन, अब फ्यामिलीमा धेरै, अब अहिले यतिखेर मेरो मिसेस पनि बिरामी हुनुभयो, त्यो प्रब्लम पनि परिआएको थियो। प्रब्लम नभएको होइन, पहिल्यैदेखि प्रब्लम नै थियो। अब स्ट्रेटली भन्नुपर्दा आर्थिक रूपमा म पहिलेदेखि भोइस अफ नेपाल नजाँदै पनि म अलिकति प्रब्लममै थिएँ। र त्यसका बावजुद पनि मैले हिम्मत गरेर भोइस अफ नेपालमा गएँ, धेरै कुराहरू आँटेँ गरेँ। अलिकति मेन्टल प्रब्लम त टाइपकै थियो यो आर्थिक रूपमा सबै कुरा। अनि बारम्बार मैले अब भोइस जितेपछि हाम्रो भोइसको टिमसँग सधैँ मैले रिक्वेस्ट गर्ने गर्थेँ, छिटो यो प्राइजको कुरा सेटलमेन्ट छिटो गरौँ, मलाई पनि राम्रो हुन्छ, तपाईँलाई पनि राम्रो हुन्छ, मलाई हेल्प हुन्छ, मलाई चाहिँ सपोर्ट हुन्छ, तपाईँ जति छिटो मलाई यो कुरा सेटल गर्नुहुन्छ मलाई यति ठुलो हेल्प हुन्छ कि त्यो तपाईँहरूलाई गुण नै हुन्छ भनेर पनि भन्ने गर्थेँ। र प्लस मेन कुरा त म्युजिक भिडियो प्रोजेक्ट चाहिँ झ्याप्प तात्तातैमा गर्नु पाएको भए, सबै 4-5 वटा गीतहरू भिडियोसहितको आउनु पाएको भए मेरो करियरमै ठुलो राम्रो टर्निङ पोइन्ट फेरि अर्को आउन सक्थ्यो, मलाई धेरै कामहरू मिल्न सक्थ्यो भनेर मैले एकदम बारम्बार भन्ने गर्थेँ। र सिजन 2 रनिङ हुँदै गर्दा पनि मैले त्यति बेला स्ट्याटस चाहिँ राख्ने सोच गरिनँ, तर सिधै मैले म चाहिँ केस गर्छु, म अब सिजन 2 भोइस नै स्टे अर्डर आउँछ अरे, रोकिन्छ अरे भन्ने भएपछि यो कुरा फेरि मैले सोचेँ कि मेरो कोच आदरणीय दिप सरलाई चाहिँ राख्नु पर्ला भन्ने सोचेको थिएँ। उहाँलाई यो कुरो मलाई यस्तो यस्तो प्रब्लम्स भयो, यसरी मैले पुरै प्राइजहरू मिलिसकेको छैन, मलाई पाइसकेको छैन सर, म केस गर्छु, यस्तो यस्तो हुन्छ भनेपछि रनिङ छ सेकेन्ड सिजन, यसो गरौँ एकचोटि फेरि कुरा गरौँ भनेर उहाँले भनेपछि मैले मेन एमडी भोइसको एमडीसँग कुरा गरेर कन्ट्र्याक्ट फेरि गरेको थिएँ। अप्रिल एन्डसम्म सबै कुरा सेटल गर्ने भनेर एग्रिमेन्ट गरेको थिएँ। तर अप्रिल पनि सकिएर पनि उहाँले मलाई सम्पर्कै गर्नु भएन। सानसानो कुराहरूले गर्दा एकदम मलाई चाहिँ उहाँहरूले अब यो म मर्नै परे पनि उहाँहरूले केयरै गर्नुहुन्न कि अब जस्तो फिल भइरहेको थियो। मैले इभन म्यासेज पनि गरेको थिएँ, म सुसाइड गर्ने अवस्थासम्म पुगेँ, म यस्तो कन्डिसनमा छु, मेरो एकैचोटि मलाई सबै कुरा आइपरेको छ, मैले देखेको भनेको मलाई सपोर्ट मिल्ने भनेको भोइसबाट हो, किनकि मैले त्यहाँबाट केही पाउनुपर्ने छ। अब फाइनेन्सियली मैले पाउनुपर्ने चिज पाएँ भने पनि म केही राहत हुन्छ मलाई। र अब यस्तो कन्डिसन छ कि मैले म्युजिकहरू पनि आफै गएर प्लिज भन्ने पहिले चाहिँ रिक्वेस्ट गर्न पनि मिल्दैन होइन, प्रड्युसर्सहरूसँग गरौँ न भन्नु पनि मिल्दैन। अब त्यो एउटा हाइटमा पुर्याइदिनु भएको छ नि, अब सिधै तल झर्न पनि मिल्दैन होइन। त्यस्ता कुराहरूले आफ्नो एउटा के भन्छ स्वाभिमानले पनि म त्यसरी अगाडि बढ्न सकिनँ। यी कुराहरूले गर्दा म एकदम डिप्रेसनमा गएँ। मेन कुरो पोइन्ट नै डिप्रेसन जस्तै सिचुएसनमा गइसकेको थिएँ। सबैजनालाई म्यासेज गरेको थिएँ मैले, म एकदमै नाजुक अवस्थामा छु भनेपछि एकजना हाम्रो मेन एमडीको नजिकको मान्छेलाई सम्पर्क गर्ने गर्थेँ, उहाँले भन्नुहुन्थ्यो र मलाई त्यो तपाईँको मान्छे मामा पर्नुहुन्छ, मामाले मलाई म्यासेजै गर्नु भएन, उहाँले जिम्मा लिनुभएको खै भनेपछि उहाँले पनि म खै केही गर्न सकिनँ, अब भाइले के गर्नुहुन्छ गर्नुहोस्, ठिक छ भनेपछि मैले सोचेँ अब स्ट्याटस चाहिँ मैले हाल्छु, यसरी अब दबाब चाहिँ दिनुपर्छ, सम्पूर्ण मलाई माया गर्ने दर्शक श्रोताहरूले पनि जान्नु जरुरी छ म यसरी अन्यायमा छु भन्ने कुरा भएपछि मैले एकदमै सायद गल्ती गरेँ होला सायद मेबी, अब हुन त यत्रो समय कुरेँ मैले, प्रतीक्षा पनि गरेँ, उहाँलाई समय पनि दिएँ, तर यति समयसम्म कुर्दा पनि मैले अब स्ट्याटस हाल्नु पनि मेबी मेरो तर्फबाट गल्ती होला, तर त्यो मैले भन्दा पनि मभित्रको अर्को एउटा पीडाले त्यो एउटा रिजल्ट ल्याएको त्यो स्ट्याटस चाहिँ म व्यवस्था गरेँ जस्तो फिल भयो मलाई। किनकि सकिनै लाग्दा, कन्ट्र्याक्ट सकिनै लाग्दा त मेन प्रायोरिटी मलाई राख्नुपर्ने हो र उहाँहरूले मलाई के चाहिँ फोन गरेर यस्तो यस्तो भयो यस्तो कारण भनेर भन्नु पर्यो, त्यो पनि भन्नु भएन। र बिचमा अनि अब हेर्दै गर्दा उहाँहरू अन्य सोहरूमा पनि इन्भल्भ देखेँ मैले होइन। अब जुन स्टुडियो भोइसको फर्स्ट सिजनको स्टुडियो चेन्ज भएर सेकेन्ड सिजनमा अझ राम्रो भइरहेको थियो, उहाँहरू अब केहीको पर्सनल लाइफहरू पनि उहाँहरू यस्तो गर्नुभएको छ अरे, बिजनेस उहाँहरूको यस्तो छ अरे, यसरी विदेश घुम्न जानुभएको छ अरे भन्दाखेरि मलाई एकदमै अर्कै फिल हुन्थ्यो। मलाई चाहिँ किन उहाँले केयर गर्नुभएको छैन, किनकि उहाँहरूले मसँग भेट्दाखेरि त म इज्जत हो भोइसको फर्स्ट सिजनको र मसँग उहाँहरूको अन्य सिजनको एउटा प्रेस्टिज पनि जोडिएको छ भन्ने गर्नुहुन्थ्यो।
तपाईँले स्टेटस राखेको बेलुकापट्टि नै हाम्रो प्रड्युसर र होस्ट उहाँले सुशीलजीले एउटा स्टेटस राख्नु भएको थियो, सिडी विजयलाई नै ट्याग गरेर त्यसमा एउटा स्टेटस के राख्नु भएको थियो भने मर्का परेको छ, ऋण लिएको छु, हामी पनि विदेशी नै अवस्था आउन सक्छ, यो प्लेटफर्ममा कसैले पनि इन्भेस्ट गर्न खोज्दैन होइन। त्यसमा त्यो स्टेटस त अर्गनाइजरको पोइन्ट अफ भ्यूबाट होला, उहाँले एउटा सिम्प्याथी गेन गर्न खोज्नुभयो होला। त्यसमा मैले एउटा कमेन्टमा चाहिँ सिडी विजयले पनि कमेन्ट गरेको देखाएको थिएँ, 27 लाखको कुरा छ जुनमा कि त अब हामी बाहिरबाट लेमन तरिकाले हेर्ने हो भने 27 लाखको कुरामा कि त सिडी विजयले ढाँटेको देखिनु पऱ्यो कि त सुशील नेपालले ढाँटेको देखिनु पऱ्यो। यो कुरा चाहिँ एकदमै बुझ्नु जरुरी छ जस्तो लाग्छ, किनभने अडियन्सहरू आफै अन्यलमा परेको छ।
त्यो मैले उहाँले 27 लाख भन्दा म आफै पनि सरप्राइज भएको थिएँ, त्यति धेरै एमाउन्ट त मैले पाएकै छैन। क्यास प्राइजमा 25 लाख छु होइन, अनि त्यो 27 लाख त कसरी हुन्छ फेरि? 25मा पनि तपाईँको 25% कट भएर 18,75,000 पाउने मैले। त्यो पनि मुस्किलले मैले सेकेन्ड सिजनमा जब म केस गर्छु भनेपछि त्यसपछि पनि मैले थोरै समय अझ बढाएर मैले त्यो सेटल गरेँ हो। अनि त्यति धेरै त मैले पाएको छैन। त्यही भएर मैले तपाईँले अब पर्सनल्ली मैले कतिले के गरेँ भन्ने कुरा बुझ्नु भएकै छैन, तपाईँको एकाउन्ट सेक्सनमा गएर बुझ्नुहोस् भनेर मैले त्यही नै कमेन्ट गरेँ, किनकि मेरो गल्ती छैन, मैले गलत बोलेको छैन भने दाइको स्ट्याटसमा रिप्लाई दिनलाई मलाई कुनै पनि डर हुँदैन।
सही,
मैले उहाँलाई त्यो लेखिदिएँ। पछि अब मिटिङमा बस्दाखेरि ट्याक्ससहित भन्नुभयो, ट्याक्ससहित पनि 25 लाख हुन्छ होइन कुरा गर्नुभयो। त्यो ट्याक्सको पनि मैले तिरेको मेरो रिसिप्ट मलाई चाहिन्छ भने म भनेको थिएँ मैले, किनकि मेरो नामबाट गएको हुन्छ।
त्यो रिसिप्ट पनि आएको छैन।
त्यो पनि आएको छैन। अब मेन एमडीले भन्नुभएको थियो, उहाँहरूसँग पनि त्यो कुरा मैले गर्नु जरुरी थिएन। मेन एमडीले के भन्नुभएको थियो भने तपाईँले जुन क्यास प्राइस पाउनुहुन्छ त्यसमा जुन ट्याक्स कटेको हुन्छ त्यसको तपाईँले बिल पाउनुहुन्छ भन्नुभएको थियो। अनि त्यो पनि मैले जस मलाई त्यो दिनुहुन्छ होला भन्ने आशा छ।
पछि सुशील दाईसँग पर्सनली पनि कुरा भयो, स्टेटस बाहेक अरू कुराहरू भएको थियो होला होइन।
हजुर।
त्यो कुरा गर्दाखेरि उहाँले रियलाइज गर्नुभयो, उहाँहरूमा त्यो एउटा रियलाइज गरेको जस्तो फिल चाहिँ भयो, हामीले गल्ती गरेका छौँ, हामीले ढिलो नै गरेका छौँ भन्ने कुरा रियलाइजेसन चाहिँ थियो।
त्यो चाहिँ हामी त्यसपछि मलाई बोलाउनु भयो उहाँले भन्दा नि मैले अझ सुशील दाइले मलाई सँगै राखेर मिडियामा बोल्नु पऱ्यो भनेर मलाई फोन गर्नुहुने सबैजना मिडियाको मान्छेहरूलाई पनि भन्थेँ मैले, उहाँहरूलाई पनि सँगै हामीलाई राख्नुहोस् हामी कुरा गर्छौँ भन्थेँ मैले। हाम्रो लक्ष्मण सर डिरेक्टर उहाँसँग कुरा गर्दा आउनुहोस् सल्लाह गरौँ मिटिङ बसौँ भनेपछि सुशील दाई पनि आउनुभएको थियो। उहाँले त्यो रियलाइज गर्नुभयो अब गल्ती भएकै हो, अब यस्तै ढिलो भएकै हो, अब के गर्नु यस्तै भइहाल्यो भन्नुभएको थियो। अनि त्यसपछि हामीले सहमतिमा स्ट्याटस डिलिट पनि गर्ने निर्णय गऱ्यौँ। अनि त्यसलाई हामी ठिकै छ त किन स्ट्याटस राखिरहनु भनेर स्ट्याटस पनि डिलिट गऱ्यौँ। तर उहाँहरूले आफ्नो मात्रै देख्नुहुन्छ। अब तपाईँको सेकेन्ड सिजन पनि रन भयो अब होइन, त्यो कुरा पनि अब त्यसमा पनि घाटै हुने त मेबी हुँदैन होला।
पूर्वको टुर गर्दाखेरि नै हाम्रो 1 महिना गएको थियो, अनि युकेको टुर गयो त्यो पनि 1 महिना थियो, अस्ट्रेलियाको टुर चाहिँ 20 डेज थियो। अनि त्यो हुँदाखेरि त मेरो त 3 लाख जति आउनुपर्ने थियो है, त्यही पनि मैले चुपचाप बसेर बसिरहेको थिएँ।
ए तपाईँ अस्ट्रेलिया जानुभयो, पूर्वको टुर पनि गर्नुभयो, युके पनि जानुभयो होइन।
हजुर हजुर,
त्यो सबै गिग्सहरू गर्दाखेरि पनि त्यो कन्ट्र्याक्टमा लेखेको 1 लाख रुपियाँ चाहिँ कहिले पनि आएन।
छैन, त्यसमा पनि चुप लागेर बसिरहेको थिएँ। अब मैले चाहिँ सोचेँ अब दाइ दिदीहरूले लग्नु भइरहेको छ होइन, प्लेटफर्म दिइराख्नु भएको छ भनेर चाहिँ म चुपचाप बसिरहेको थिएँ।
अनि म त बाहिरको मान्छे दा होइन, म विराटनगर बस्छु, मलाई त्यही अनुसारले बोलाइयो, म गएँ। म गएर बस्दाखेरि अब बस्ने ठाउँ खोजिदिँदैछौँ भने म 2-3 दिन होटेल बसेँ दा होइन। म 2-3 दिन होटेल बसिहाल्छु भन्ने ड्याडले पनि भइहाल्छ बस्न त भन्नुभयो, खोज्छन् अरे। म हप्ता दिन होटेल बसेँ, केही पनि रेस्पोन्स छैन, उहाँहरू फोन पनि गर्नुहुन्न, फोन उठाउनुहुन्न। अनि त्यहाँपछि चिसो मन भयो क्या मलाई। अब कुशल धुमाराई बसिरहेको थियो साथीहरूसँग, ऊ पनि फोन गरिरहेको थियो। हामीलाई खाना मात्र एउटा क्यान्टिनमा, त्यो पहिला हजुर बस्ने छेउमा त्यो धुमाराईमा हजुर बस्दाखेरि त्यहाँ क्यान्टिन थियो नि त तल, हामी त्यहाँ खाना खान्थ्यो त, त्यहाँ खाना खान्थ्यो, खाजा पनि ती खान्थ्यो। अनि बस्नु म होटल बस्थेँ, उहाँ गौशाला बस्थेँ, म त्यहाँ आउँथेँ।
अनि ल ठिकै छ नि त दाइहरूलाई पनि अब गाह्रो अप्ठ्यारो त्यही त हो भनेर हामी हप्ता दिन जसो त्यसरी बस्यो। अनि त्यसपछि अब त कति बस्ने भन्नु न। अनि त्यहाँदेखि कुराहरू अलिकति बिग्रिँदै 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 गयो। अनि लास्टमा त हामीलाई अब हुन्छ नि कस्तोसम्म सिचुएसन गरिदियो भन्दाखेरि तिमीहरूलाई त हामीले पालेको भाइ, भात पनि खान पाउँदैन तिस होइन, तिमीहरूलाई कसैले पनि बुझ्दैन, तिमीहरूलाई कसैले चिन्दैन पनि थियो, सरी चिन्दैन पनि थियो, भात त हामीले खान सिकाएको तिमीहरूलाई भनेको जस्तो इन्डाइरेक्ट वेमा अब त्यो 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 त्यस्तो कुराहरू आउन थाल्यो क्या दा। हुन्छ नि, ए हामीले बनाएको फुच्चेहरू तिमीहरू यस्तो, ए दा ठिकै छ तपाईँहरूले गर्नुभयो, हामीले त्यसमा त केही पनि भनेको छैन नि त, तपाईँहरूले बनाउनु भयो हामीलाई, तर हामी नभइदिएको भए तपाईँहरूको सोच के हुन्थ्यो, त्यो पनि त कुरा बुझिदिनुहोस् तपाईँहरू। जस्तो हामी आर्टिस्टहरू नै नआएको भए, म मात्र भनेको होइन, हाम्रो टप 36 34 जतिजना थियो उनीहरू नै नआइदिएको भए भोइस अफ नेपाल भोइस अफ नेपाल रहँदैन थियो नि त दा।
हो।
अनि त्यो कुराहरू स्टार्ट हुँदाखेरि ल ठिकै छ तिमीहरूलाई यहाँ फ्ल्याट दिन्छौँ हामी, तिमीहरू यहाँ बस एउटा। अनि हामी बालुवाटारमा एउटा फ्ल्याट खोजिदियो हाम्रो लागि चारजनाको लागि। त हेर्न गएको त्यहाँ होइन, भित्ताभरि थुकेको ठाउँ, रजनीगन्धा थुकेको छ, ल ठिकै छ त्यो त कलर गरिदिन्छु भन्नुभयो, ल ठिकै छ बसौँ न त, अब म्याट्रेसमा बसाउँछु तिमीहरूलाई, बस यसरी मिला न, अब यहीँ खा यहीँ बस। अनि त्यो हुन्छ नि त, त्यो कस्तो त्यो मानवता नै नभएको जस्तो फिल मलाई, फिलिङ्स मलाई पर्सनल, अरूको त मलाई थाहा, तर मलाई चाहिँ त्यस्तो फिल भयो क्या त। कस्तो भनौँ न त, भन्यो काम गर्ने जस्तो हुन्छ नि एउटा त्यो एउटा ए यार जे भए पनि मान्छेलाई त अलिकति रेस्पेक्ट त गर्नुपर्छ नि त। हामी पनि यार खानै नपाएर दाजु खाना दिनुहोस् त भनेको त होइन नि त, हामीले पनि उहाँहरूले नै दिएको कन्ट्र्याक्टमा, उहाँहरूले नै लेखेको बुँदाहरूमा, 12वटा बुँदाहरूमा पर्ने चिजहरू उहाँहरूलाई नै माग्दाखेरि उहाँहरूले त्यसो गर्नुभएको क्या खासमा।
त्यहाँबाट कुरा बिग्रिँदै गयो त्यसो भए।
हजुर दा, फर्स्टमा चाहिँ बिग्रेको भनेको युकेबाट आएपछि हामीले हाम्रो हकको पैसा माग्यौँ होइन। हकको पैसा माग्दाखेरि उहाँहरूले के भन्नुभयो भने युकेबाट पैसा आएको छैन, आउन साथ तिमीहरूलाई दिन्छौँ भनेर भन्नु। ल ठिकै छ दा, त्यो त ठुलो कुरो भएन, हामीलाई बस्ने व्यवस्था गरिदिनु न भनेर भन्यौँ हामीले, यसरी नै ठाडै भनेको, ए भइहाल्छ तिमीहरूलाई बस्ने युके जानुभन्दा अगाडि पनि केही व्यवस्था थिएन। हामी युके 1.5 महिना बस्यो, 1.5 महिनाबाट फर्केर आउँदा त व्यवस्था होला नि त, यहाँ गरिहाल्ला नि भनेर 1.5 महिनापछि फर्किँदाखेरि पनि केही व्यवस्था थिएन दा। त्यसपछि पनि होटेल बस्यो, केटा कुशल साथीकोमा बस्यो, साथीकोमा कसरी बसेको मलाई पनि याद छ कसरी बसेको थियो भने, म होटेलका होटेल, म मामा घर तल त्यो भाँडा लाउने घरलाई राखेर रोकेर राखेर 10-15 दिन मेरो ड्याडको मामा घरमा भनेर एउटा खटिया हुन्छ नि त, भाँडा लाउने घरमा खाली घरमा एउटा खटिया राखेर म सुतेको छु क्या त। अब यो कसलाई भन्ने भन्नु त, मेन डिपेन्डेन्ट चाहिँ हामी भोइसमै थियो नि त, हुनु पनि कसरी नै क्या त। अब उहाँहरूले त्यत्रो गरेर त्यस्तो गराउनु भएको छ हामीलाई होइन। अनि त्यो एउटा त्यो फ्लोमा अनि काठमाडौँ नै बस्यो हामी पनि। अनि त्यतिखेर चाहिँ के भयो भने त्यस्तो ढोका खोल्दाखेरि बत्ती पनि थिएन मेरो कोठामा क्या। अनि बिल आएको थियो, बिल हेरेँ सर्टेन अमाउन्ट थियो, अब कहाँबाट तिर्नु क्या अब पैसा। अनि मैले के गरेँ, ए सदीक्षा दिदीले विराटनगरबाट आऊ अनि तिम्रो, म विराटनगर आउँदाखेरि पनि मैले पैसा मागेको थिएँ क्या, म घर जान आँटेको, मलाई अलिकति पैसा देऊ, खर्च देऊ होइन, मलाई खर्च चाहिरहेको छ भन्दाखेरि पुगेर आऊ न दिन्छौँ हामी भन्नु। अनि मैले सदीक्षा दिदीलाई फोन गरेँ थिएँ, हेर्नु न मैले कसरी फोन गरेको त, मैले पर्सनल रिलेसनमा फोन गरेँ क्या, दिदीहरूसँग अलिकति पैसा छ भने मलाई सापट्टि दिइराख्नु, सापट्टि दिनु, म तपाईँलाई तिर्दिन्छु हप्ता 10 दिनमा, बरु म तिरौँला तपाईँलाई, दिनु न मलाई पैसा, मेरो त हेर्नु लाइन साइन पनि भयो भनेदेखि भाइ मसँग त छैन भन्नु। अब ल ठिकै छ त, ए छैन ल ठिकै छ, त्यसमा त्यो पैसा भन्नुभएको थियो नि हामीले पाउने, त्यो पैसा चाहिँ दिइराख्नु न मलाई, 15-20 हजार रुपियाँ चाहिँ दिनु, अहिले चाहिँ दिइराख्नु, मलाई एकदमै खाँचो हो दिनु न भन्दाखेरि हुन्छ ल म सुशील दाईसँग कुरा गरेर तिमीलाई म मेसेज गरिहाल्छु भन्नुभयो। अनि हुन्छ भने अब पर्खी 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 मेसेज आयो क्या, 5 मिनटभित्रै रिप्लाई पनि आयो। अनि सुशील दाईले त युकेकै पैसाबाट उल्टै पैसा तिमीहरूसँग लिनुपर्ने छ, कता पैसा दिने भनेर उल्टै पो भन्छ। अनि म त छक्क परेँ क्या त, उल्टै अब हामीले चाहिँ पैसा दिनुपर्ने अरे क्या उनीहरूलाई। मसँग त्यो मेसेज अहिले मैले त्यो गुगल फोटोमा हेरेँ भने स्क्रिनसट अझै पनि छ होला क्या त। उल्टै पैसा तिमीहरूसँग लिनुपर्ने, तिमीहरू पैसा माग्छस् भन्छ।
के को पैसा, के को पैसा?
उनीहरू युकेमा कस्तो भएको थियो भने हाम्रो जुन हामीले पैसा पाएको थियो नि युके घुम्दा, त्यसबाट पनि उनीहरूलाई पैसा चाहिनु पर्ने अरे क्या, 8 भाग लगाउनु पर्ने, हामीले 8 भाग लगाएनौँ कि कति भाग लगाएनौँ भनेर यिनीहरूको नि त के के भन्छ भन्छ क्या यिनीहरू त, पुरै बुझ्नु गाह्रो। उल्टै तिमीहरूसँग पैसा लिनुपर्ने छ, अहिले तिमीहरूलाई कहाँ पैसा दिन्छौँ भनेर भन्थ्यो क्या मलाई। नेगेटिभै मात्र होइन क्या त, पोजिटिभ पनि छ नभएको होइन, फाइदाहरू पनि आफ्नो पर्सनल उसमा भयो। अब कुशललाई पनि आफ्नो वेमा भयो, सिडी दाईलाई भयो, सप्तकलाई, सबैलाई पोजिटिभ वेमा पनि भएको छ। तर त्यो भोइस अफ नेपालबाट चाहिँ कस्तो भन्दाखेरि चाहिँ हामीलाई चाहिँ त्यो कस्तो भन्छ त्यो टर्चर जस्तो भइदियो क्या हाम्रो पार्टमा चाहिँ, हामीले पाउनु पर्ने चाहिँ पार्टमा चाहिँ टर्चर भइदियो क्या हामीलाई चाहिँ। अब इज्जत त्यो मेन्टेन गरिदिने मात्र, उहाँको पैसाले अब बाँच्नै नसक्ने होइन, भोलिको दिनमा खानै नसक्ने त त्यतिसम्म त भइसकेको छैन होइन त। तर कस्तो हुन्छ भने एउटा मानवता भन्ने चिज चाहिँ अलिकति अलिकति फिल गर्नुपर्छ क्या उहाँहरूले पनि, हुन्छ नि। मैले चाहिँ कस्तो भन्न खोजेको भने पैसा छैन, जेनेरेटरमा पेट्रोल हाल्नलाई 5000 रुपियाँ कोहीसँग माग्ने भनेर उहाँहरूले भन्नुहुन्छ होइन। अनि on the other hand they are starting like season 2 घुमाइदिए कुर्सी लाइक हुन्छ नि, ब्याक टु ब्याक आइरहेछ सो उहाँहरूको कन्टेस्टेन्टलाई फिल्दी भनौँ न फिल्दी ठाउँमा राखेको छ उहाँहरूले। अब हामी जाँदाखेरि दिनुहोस् न हजुर भन्दाखेरि पैसा छैन, कहाँबाट आउँछ यार पैसा? ए दाजु हामीले भिख मागेको हो, भिख त मागेको होइन नि यार, त्यसरी ट्रिट गरिदिनु भयो क्या उहाँहरूले, हुन्छ नि। कति भिख माग्छेस् यार तँलाई, मलाई त केसम्म भनेको थाहा छ पर्सनल्ली, मलाई तँलाई पैसा चाहिन्छ किन चाहिन्छ, कसलाई पैसा चाहिँदैन यार, मलाई चाहिन्छ किन मलाई पैसा चाहिँदैन, तेरो बाउको यति छ, ए यार बाउसँग किन कुरा, मेरो बाउको जेसुकै होस् न यार, त्यो तपाईँसँग सरोकार होइन नि यार। तपाईँलाई मैले मेरो घाँटी बेचेर मैले गाएर तपाईँलाई त्यो पैसा कमाइदिएको, कमाएकै छ क्या त, 100% कमाएको छ क्या तिनीहरू। र नकमाए पनि उनीहरूले बोलेको कुरा त पुरा गर यार, हामीलाई उल्टै भिखारी बनाइदिने त ए यिनीहरू अझ रियालिटी शो गरिरहेको छ उयो के अरे डान्सिङ विथ स्टार अरे, किन गर्नु रियालिटी शो यति गरी फर्स्टको लागि गरिसक्नु पहिला यार भोइस अफ नेपालको। हामीलाई भिखारी उल्टै के भन्छ थाहा छ, त्यो कन्ट्र्याक्ट पेपर त युके जाँदाखेरि देखाएको पेपर अरे कस्तो हेर्नु त दाइ, हामी त कस्तो बनाएको छ क्या यिनीहरूले, पैसैको लागि यिनीहरू मरेको, यिनीहरूले गाना गाउनु सकेन अनि मिडियामा ए यार म 5 वर्ष अगाडि पनि गाना गाउन सक्दिनँ थिएँ, अहिले पनि गाना गाउन सक्दिनँ, त्यो ठिक छ। तर यार तिमीहरूले बोले, तिमीहरूलाई सर्टेन टाइममा त यार हामीलाई त भगवान् जस्तो गरेर राखेको थियो नि त, अहिले किन तिमीहरू मलाई हामीलाई मतलब गर्दैनौ? मुखबाट बोली छुट्नु हुँदैन थियो त्यतिखेर, अनि अहिले चाहिँ भिखारी जस्तो गर्यो, त्यो भएन नि त दा यार। सम्झिँदा यसरी बोल्दै जान्छु नि त रिस उठ्छ क्या मलाई, होइन त, त्यो हुन्छ नि लाइक कस्तो हुन्छ कुरा गर्दै गएपछि नि यस्तो हुन्छ नि त, किन कसलाई भेटे जस्तो हुन्छ क्या मलाई, किन गएछु म राम्रोसँग आफ्नो जिन्दगी आफ्नो हिसाबले भइरहेको थियो, किन अहिले त लिटरली त्यही फिल हुन्छ क्या त, म किन गएँ भनेर क्या, त्यस्तो भएको छ क्या मलाई। र यस्तै पाराले गर्ने हो भने चाहिँ नि नगर यार तिमीहरू, प्लिज नगर, हो गर, चाहिन्छ यस्तो कुराहरू, तिमीहरू गर्न सक्छौ, तिमीहरू हुन्छ नि त्यो मुजी त्यो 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 चारवटा एङ्गल त फ्रेममा मात्र नगर क्या प्लिज। ए त्यहाँ त्यसलाई हटा त, त्यो फ्रेममा आएको छ नि यताको, त्यहाँ फ्रेममा आउँदैन त्यहाँ तिमी बस्न त्यो आइ त्यो मान्छे मान्छे अरे दाइ फ्रेममा आएको, फ्रेम बिनाको मान्छे मान्छे नै होइन गरिदिन्छ क्या, त्यस्तो नगर क्या, त्यस्तो गर्छौ भने तिमीहरू सो नै नगर क्या प्लिज, रुन्छ मान्छे, जीवनसँग नखेल क्या कसैको। ल ठिकै छ, कतिको कस्तो हुन्छ भने त हामीले पो अब भनौँ न त, हामीले यति भन्दाखेरि पनि कस्तो इग्नोर गरिदिइरहेको छ होइन, कतिको त नि मैले सुनेको अनुसार होइन, कतिको त्यो जीवनै त्यसमा हुँदा हुँदा पनि उनीहरूले पैसा पाएको छैन क्या, त्यो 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 सेट बिल्डअप गर्नेदेखि लिएरहरू को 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 छ क्या, त्यस्तो सम्म पनि सुन्नु आएको छ। के गर्ने क्या त, कुरा गर्नु त ए बिर्सिदिउँ भनेर भन्यो होइन, ए ठिकै छ अब, अनि कुरा कोट्याउँदा गएपछि नि दिमाग खराब भएर आउँछ क्या, सम्झिन्छु अनि बेहोरा गरेको स्ट्याटस लेखेपछि फोन गर्ने, ए आइज न भेटौँ होइन, भेट XYZ भेट, जाउँ भेट्न भन्नु गयो, ए नगर्न तिमीहरू के गर्नु, ए स्प्लिट गरिदिने, डिभाइड गरिदिने क्या, विक बनाइदिने, त्यस्तो क्या, सुटुक्क बोलाउने, एउटालाई पैसा दिइदिने, त्यस्तो गर्ने क्या। ए किन गर्नु क्या त्यस्तो, मलाई पर्सनल्ली मलाई त्यो मन परेन, अब म के गरौँ भनेर भन्दाखेरि होइन त्यो त हुँदै हुँदैन, यो छैन, यो होइन त्यो होइन। अनि उनीहरूको सो चलिरहेको छ, सेकेन्ड सिजन गरिरहेछन्, गाडी पनि चढिरहेछन्, फ्यामिलीसँग घुम्न पनि जान्छन्, के गर्छन् के गर्छन्। हामीलाई मुजी लाख रुपियाँ दिन मुजी अझ पनि मुजी किच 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 गर्छ, के हो त यो?
सो इन अ वे मेरो भिजन चाहिँ नि Voice is just a platform, यो एउटा प्लेटफर्म एउटा सो हो, तर यस पछाडि जुन प्रिभिलेज हामीले पाउँछौँ त्यो सब्सक्राइबर त मलाई गरेको होइन, लक्ष्मण पौडेललाई गरे होइन, सुशील नेपाललाई गरे होइन, they subscribe a platform हुन्छ नि, the voice नेपालमा आयो। Now what can you do after that? के गर्न सक्छौ त त्यसपछि? आज 10 लाख सब्सक्राइबर भएको च्यानलबाट if you launch any artist, ऊ मासमा रिच हुनसक्छ, उसको ट्यालेन्ट कदर हुनसक्छ। अनि त्यस पछाडि हामीले लोकल सो बनाउन सक्छौँ, कुनै किसिमको म्युजिकलाई प्रमोट गर्ने। एन्ड स्पेसिफिकली अर्को मेरो तपाईँले सोधे जस्तो आन्सर लामो भयो, but there was a GMTA, Global Music Talent Agency, which looks after all the voice winners around the globe हुन्छ नि। यो GMTA global music talent एजेन्सीले चाहिँ संसारभरिको विनरहरूलाई हेर्छ, म्युजिक म्यानेज गर्छ। र मेरो अर्को लोभ चाहिँ के थियो भने एटलिस्ट नेपाली म्युजिकलाई पनि इन्टरनेसनल म्युजिक लेभल लाग्छ अब। That was another huge benefit. तर त्यो बेनिफिटबाट कसरी हामी वञ्चित भयो भन्दाखेरि वर्ल्ड टुर गर्ने, अब you know like world tour भनेको के हो त भन्दाखेरि जाने कुनै एउटा नेपाली अर्गनाइजरले बोलाएको छ, 200 जना अट्ने पार्टी हलमा पनि गरिदिएको छ, कसै घरैमा गएर गीत गाएको छ, पैसा कलेक्ट गरेर आएको छ, and they're calling it like so called intro गाइरहेको हुन्छ। So I was behind setting up the culture. तर भयो के भन्दाखेरि चाहिँ नि जस्ट अ सो हुन्छ नि, विनर निकाल्ने and then finish. So Lakshmanji and I, both of us were brand investor and we were concept initiator. र सुशीलजी र प्रहलादजी चाहिँ they were financial investor. र सुशीलजी अलिकति ब्रान्ड इन्भेस्टरमा पनि पर्नुभयो because he was eventually hosting the show and stuff. There were like एउटा त अब एथिकल ग्राउन्डमा कुनै पनि कुराहरू मिलिरहेको थिएन, त्यो टसन भइरहेको थियो, भइरहेको थियो, भइरहेको थियो। अनि सेकेन्ड चाहिँ नि पर्सनली जब मैले एउटा पनि मन्थको स्यालेरी नलिकन काम गरिरहेको थिएँ, I was a brand investor, जुन तपाईँको पहिलो प्रश्न थियो। क्लास हुँदै गयो, कस्तो किसिमको भने एथिकल क्लास हुँदै गयो कि यो नगरौँ त्यो गरौँ, यो नगरौँ त्यो गरौँ, यस्तो नगरौँ, जस्तो जिएमटिएसँग हामी जानुपर्छ, उहाँहरू हामी जानु हुँदैन, त्यो किसिमको क्लासहरू हुँदै गयो हुँदै गयो। अर्को चाहिँ पर्सनल लेभलमा जब फाइनेन्सले एकदमै च्याप्दै गयो, एन्ड then अलिकति अब पैसा पनि उ गरौँ भन्दाखेरि अब कम्पनी छ, पैसा छैन, यो छैन, I know like म त अब त्यहाँ बसेर हेरिरहेको छु, अलिकति फिनान्सियली मिसम्यानेज भयो।
जब सो हुँदै गयो दाइ र मेरो पनि भेट हुन्थ्यो, मैले दाइलाई दाइ यो भएको छैन ऊ भएको छैन भन्थेँ, दाइलाई कम्प्लेन्सहरू थियो त्यतिखेर।
एकदम मलाई याद छ, एकदम याद छ। त्यही बेला पनि मैले भन्थेँ होइन कति कुराहरू। I think I remember telling you there are lot of flaws because this probably is the first time we are doing भन्ने कुराहरू पनि थियो सायद। तर त्यो हुँदा हुँदै पनि स्वप्निलको कुरा मैले राखेको पनि हो टिममा, खास गरिकन साउन्डलाई लिएर कुरा भएको थियो हाम्रो, राइट? हामी साउन्डसँग चाहिँ त्यति सेटिस्फाइड थिएनौँ, यो साउन्डलाई अझै बेटर कसरी गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ थियो। मेरो पहल, म सँगसँगै हामी चारैजना कोचेसहरूको एकदमै पहल रह्यो यो काममा, अलि राम्रो बनाउनुपर्छ, यहाँ सुन्दा चाहिँ राम्रो छ, but when it comes to the television त्यो बेलामा साउन्ड एकदमै सेचुरेट भएको, त्यो अलिक सब स्ट्यान्डर्ड जस्तो फिल हुन्थ्यो हामीलाई पनि। मलाई पर्सनली चाहिँ फर्स्ट सिजनबाटै फिल भएको कुरा अघि भने जस्तै सेकेन्ड सिजनमा पनि भयो त्यो कुराहरू। मलाई पर्सनली लाग्यो म्युजिकली इन्क्लाइन्ड भएको टिम कम छ।
दाइ सायद यही आवाज उठाएको भएर सिजन 2मा दाइ नहुनु भएको पनि हुनसक्छ, त्यस्तो केही होला।
म सिजन 2मा नभएको कारण चाहिँ मलाई पर्सनली लागेको कारण चाहिँ I think I was too good for them, too good for them, and maybe I was not giving that TRP. त्यो अलिकति हुन्छ नि, I think you got what I'm trying, sensation म क्रिएट गर्न सक्दिनँ। I just try to be what I am. I thought The Voice, the franchise show was about being real every time.
तपाईँ सिङ्गिङको पछाडि जानुभयो, उनीहरू ग्ल्यामरको पछाडि गए, यही केही हुनसक्छ।
Yeah, sensation, TRP chasing अनेक हुन्छ नि त्यो कुराहरूतिर लागेको रहेछ। यो show after all is a TV show भन्ने कुरा पनि थाहा पाएँ मैले। भिडियो युट्युबमा अपलोड भइसकेपछि त टिआरपी चाहिँदैन होला। टिआरपी केले जेनेरेट गर्छ? Unless and until there is no sensation, TRP कसरी जेनेरेट हुन्छ अहिलेको जमानामा? हुँदैन। सो त्यो कुराहरूले सायद म सेकेन्ड सिजनमा नभएको हो।
कुरै भएन दाइ, यो दाइले सिजन 2मा नबस्ने कुराहरू म्यानेजमेन्टसँग कहिले पनि भएन।
मसँग कसैले कुरा गरेन, मलाई भन्दा पनि भनेन कुरा। मलाई अब आदिले फोन गर्छ, तिमी त छैनौ नि भन्नु, Okay, I mean I don't know about that, होइन मैले थाहा पाइसकेँ। I mean you hear from 10 different people but not from the team you are working with the same person with whom you have shared so many emotions at one point, होइन भन त।
People but from
टु बी अनेस्ट मलाई अझै पनि थाहा छैन why I was not there in the second season. एकचोटि काम गरिसके एउटा टिमसँग एउटा आत्मीयता बन्छ क्या स्वप्निल, होइन? अनि म छैन भन्ने कुरा मलाई जानकारी दिनुपर्छ जस्तो जे भए पनि। I was a part of the team, मलाई बोलाएर these are the reasons we are not having you this time भन्दा मलाई एकदम खुसी लाग्थ्यो।
सिङ्गिङलाई नै अलिकति कम हेरेर बिजनेस मोडललाई मात्र ज्यादा प्रायोरिटी दिएको कि?
ट्रु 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 त्यो it's a TV show like I said, होइन? So at the end of the day it's important how much they generate, होइन? That is always there. तर क्वालिटी मेन्टेनेन्स अलिक कम भएको चाहिँ थाहा हुन्छ, किनभने it's a singing reality show where singing is and the म्युजिकको पार्टै बलियो छैन क्या, म्युजिककै पार्ट बलियो हुनु पऱ्यो नि, होइन? त्यो कुरामा चाहिँ अलिक कमी कमजोरी चाहिँ छ नै भन्छु म।
दाइ तपाईँ एकदमै खतरा पार्ट हुनुहुन्थ्यो एज अ कोच भनेको, त्यो कुर्सीमा बस्नु भनेको होइन, खतरा खतरा ऊ हुनुहुन्थ्यो, बिम्ब नै हुनुहुन्थ्यो।
मैले प्रयास गरेको हो।
तर कन्टेस्टेन्ट्सहरूसँग मैले कुरा गर्दाखेरि कति कन्टेस्टेन्ट्सहरूले यो रियालिटी सोमा बायस भएको कुराहरू पनि गरेको छ। जस्तै कतिको जस्तो छ त्यस्तै नै हालिदिने अडियो, कतिको चाहिँ मिक्सिङ पनि एकदमै टाइट, अटो ट्युनसम्म गरिएको पनि देखिया छ। दाइलाई यो बारेमा भनक थियो दाइ?
एकदम मलाई थियो भन्न, यो बारेमा भन्न थियो, बुझ्न त्यही बेला हुँदा हुँदै बुझेको कुराहरू पनि छ। यो यस्तो टेलिभिजन सोमा यस्तो कुराहरू सायद म जस्तो आर्टिस्टलाई अलिक धेरै खड्किन्छ कि जस्तो लाग्छ मलाई चाहिँ है, किनभने we always look for right things. किन धेरै अटो ट्युन भइरहेछ भन्ने कुराहरू आउँछ, कुनै बेला चाहिँ किन केही पनि छैन त, किन डिग्रेडै भएको छ त भन्ने कुरा हुन्छ, त्यहाँभित्र केही फेभरेटिजम पनि भएको छ कि भन्ने कुराको शङ्का उत्पन्न हुन्छ।
दाइले आवाज उठाउनुहुन्थ्यो त्यहाँनिर, कुरा गर्नुहुन्थ्यो दाइ म्यानेजमेन्टसँग?
म कुरा गर्थेँ, भन्थेँ यहाँ यस्तो यस्तो कुरा भइरहेछ। Plus I was not also happy with editing. एडिटिङमा पनि एकदमै एकदमै धेरै प्रब्लम थियो, एकदमै धेरै प्रब्लम थियो। अब कुरा त धेरै नै थियो Swapnil. So what we could do was try to tell them once, एकचोटि पोलाइटली भन्ने हो, त्योभन्दा बढी के गर्न सकिन्न।
दाइ सायद
अनि भित्रभित्र बिस्तारै त्यो सबै कुराहरू खुम्चिँदै जान्छ अनि you don't like it at all.
दाइको मैले दाइको टिममै भएको कन्टेस्टेन्टसँग अथवा दाइसँग सेरोफेरोमा काम गरेको पार्टिसिपेन्ट्सहरूसँग कुरा गरेको थिएँ, जो चाहिँ टपमै पुग्यो, स्टेजमा दाइहरूसँग नै ट्रफी पनि गर्यो, उनीहरू एकदमै खुसी नै थियो त्यतिखेरसम्म।
हो,
अहिलेसम्म पनि उनीहरूले आफ्नो हकको पैसा पाउन सकेका छैन। दाइ
that's really very unfair. किन भन्दा केही कुराको हुन्छ नि प्रमिस गरिसकेपछि फुलफिल गर्नै पर्छ। In a very simple word, very simple वर्डमा म I don't want to elaborate ethical कुराहरूको आउँछ कुराहरू। कन्ट्र्याक्ट साइन गरिसकेको छ भने अब I believe this is unfair, injustice and this sabotaging the contestants career. त्यो यो एक किसिमले राम्रो होइन जस्तो लाग्छ मलाई। I mean it's not at all good and I don't understand why this always happens in our country. मैले खालि एउटा मात्रै रियालिटी सोको कुरा गरिरहेको छैन, and you know it right. हामी अहिलेदेखि सुनिरहेको कुरा होइन नि, होइन? यो कुनै पनि रियालिटी शो हुन्छ नेपालमा, at the end of the show the winner is announced and then you hear the news that the person, the winner has not got the money, has not got the car, stuffs like that. किन हुन्छ भन्ने कुरा म त बुझ्न सकिरहेको छैन। If you can explain, I'll be more happy.
Professional त्यो ल्याकिङ नै भएको
प्रोफेसनलिजमको अब yeah, it is very unprofessional. But I'm happy in a way, म पछि आएर यसो सोच्दाखेरि at least I got rid of this thing.
दिदी, यो तपाईँ त भित्र भिज्नु भएको छ, सिजन 1मा तपाईँ मजाले त्यहाँनिर उ गर्नु भएको छ।
लाग्यो त्यहाँनिर कमी कमजोरी छ भनेर धेरै कुरा फिल भयो दिदी। तपाईँ त बाटोमा हामी भेट्दाखेरि पनि कराउनुहुन्थ्यो, होइन यो भएको थिएन भाइ भन्नुहुन्थ्यो होइन। तपाईँ त you're very vocal about whatever is going wrong होइन।
Yeah.
So त्यहाँनिर तपाईँले उनीहरूलाई सम्झाउनुहुन्थ्यो होला, बुझाउनुहुन्थ्यो होला, उनीहरूलाई कम्प्लेन्सहरू त गर्नुहुन्थ्यो होला, के के थियो दिदी त्यो?
See, by the thing is that I'm also a woman, and I was the only woman there. And the more a woman complains, she becomes a kichkiche, okay, you know. So I feel that हाम्रो नेपाली रियालिटी टिभीमा management is below zero. मेरो के भयो भने their dates were all over the place. होइन, they gave a different date. They said by June हामी गर्न थाल्छौँ and जुनमा सकिन्छ, जुलाईभरि छुट्टी हुन्छ, then September. So they had this thing. So I was so happy that they actually gave us a schedule. Because when we did that tour, we had a schedule and it went according to schedule. So I'm used to people who actually जसले चाहिँ दिन्छ हामीलाई schedule, त्यो schedule सिधै जान्छ भनेर सोचेको। Nothing like that, होइन। अब म जुलाईमा I was supposed to go abroad. I had my tickets and everything, visa ready and everything. They said, sorry, तपाईँ जानु सक्नु हुँदैन। So I had to cancel my Europe tour for this. त्यस्तो के के गर्नु, कतिवटा सेक्रिफाइस गर्नु पऱ्यो because of their mismanagement. First day चाहिँ हामी उनीहरूले 5 बजी सुरु हुन्छ भनेको थियो है, 5 बजी सुरु हुन्छ भनेको थियो। So do guess what time we actually did the बिहानै सुरु हुन्छ, ठिकै छ, 5 बजी नगरे पनि 7 बजी चाहिँ हुन्छ भनेर भनेको थियो।
5 बजे बिहान
5 बजी हुन्छ, 7 बजी हुन्छ। So when we actually did the shooting, it was around 9 o'clock at night. So yeah.
9
So I was with all that makeup, यत्रो यत्रो eyelashes, all that for that the whole day, sitting there and having like really tense moments with Deep Shrestha ji. I mean, it was the first time they were doing it. They were going to have issues for sure and all that. So the issues are भयो, ठिकै छ गर्यो and all that. But when I first heard the first singer singing it, I was so relieved because there was so much of pressure नि त, 2-4 महिना भइसकेको थियो where we were waiting for it to happen. And then I was so afraid that they were not going to be good, you know? And this first guy who sang was so amazing. मेरो त आँखाबाट तर आँसु आयो because I thought it was worth it. The positive things about Nepali reality TV for the contestants is they become famous immediately, you know? So रातारात, they are like hamburgers, fast food.
रातारात भने
But like fast food, कस्तो भने people are not going to be, they're not going to be sustainable. Reality shows say 100% all over the world. आर्टिस्टहरू जो रियालिटी सोमा जान्छ सस्टेनेबल हुन, तपाईँहरूले स्टेटिस्टिकली हेर्नुभयो भने पनि you can actually just put up 4 people on your head when you know reality shows को मान्छेहरू चाहिँ यिनीहरू हो भनेर, अमेरिकन आइडलको योहरू थियो भनेर कति दुईजना I can actually take out. भोइसबाट त झन् मलाई थाहै छैन कसले कोही को छ भनेर। You only think about the coaches होइन। सो रियालिटी टिभीको लागि if you're an artist, if you want to be famous for some time and you want to be an influencer and you want to basically be famous for a little while, then it's very good. But if you want a sustainable career as an artist, yes, it's worth it because हाम्रो नेपालमा यो कन्ट्रीमा यति धेरै ट्यालेन्टहरू छन् and they have chosen me to be part of this भन्दाखेरि चाहिँ I really felt amazing about that.
You have to work hard.
So this is the positive side of reality TV.
Oh. Let's talk about Kushal Acharya. दिदीको टिमबाट फिनालेमा पुगेको मान्छे। भोइस अफ नेपालको त्यो फिनालेको दिनमा चाहिँ जुन स्टेजमा उनीहरूको त्यो फोटो आएको थियो, त्यो फोटोमा यति चहकिलो स्माइल छ, उनीहरूले जितेको छैन तर त्यहाँनिर उनीहरूको स्माइल चाहिँ एकदमै देखिया छ।
I knew everything के हुँदैछ। As a coach, so I think I was very, very responsible जस्तो लाग्यो। Most of them, if you talk to them, they were always, I always guided them compared to the others भन्छ। अब I don't know. That's what they say. I mean, यति साह्रो भयो that other coaches had to do it because I was really working hard भनौँ न। I was making sure तैँले के लगाउँदैछस्, तैँले के गाउँदैछस्, के, and I used to produce all the music of everything. योपालि यसरी आउँ, let's put the piano here, let's put the guitar here, अहिले drums नआउँ, drums यसरी बजाऊ, like I had all the production thing all worked out in my head so they sounded better. So I was basically so enjoying it so much because the production, as a musician, I was having a great time, eh? With my talents, not necessarily with the show, eh? With the talents, they were just amazing, the ones that I picked up. And Kushal say, I believe that I told him, I gave him the advice, Kushal, Timi, don't do anything now because you are just a reality show guy right now and people are not going to take you seriously because the next Crop has already come. Because that's what they become. They become one crop, गयो, अर्को crop, they become seasonal. कुशलहरू, they disappear. Even though they are magnificently talented, they कति छिटो भुल्यो। That's our audience and that is the reality show. So there's only one way, like my dad used to say, छोटकरी बाटो कहीँ पनि छैन। So reality shows is छोटकरी बाटो. It's a shortcut. It's not the way to where you really want to go as an artist. All reality shows are scripted, you know it. You know it because you've been in one of them and एकछिन भए पनि and you know it's a bit scripted, होइन? त्यो रियालिटी भन्ने कुरो मात्रै हो। But when it comes to sound, again, it was for the first time तिनीहरूले गर्दै थियो। So they were not sorted out for sure, है? They were not sorted out. And त्यो जुन चाहिँ they didn't get the best person who can actually mix very quickly. Like, because आज गर्यो, कोही कोही बेला आज गर्यो, आज बेलुकै निकाल्नु पर्ने कुरोहरू। These things have to be sorted out 2 years before, 1 year before, to know what you're going to do. So it was, again, management, not planning. I know, no planning, and that's why the sound was so bad. The auto-tuning, say, I heard, whether it is Voice of Nepal, whether it's Voice of Turkey, whether it's Voice of America, it's always auto-tuned.
Mute चाहिँ हुँदो रहेछ त्यहाँ।
It's always auto-tuned. That's why I know a lot of people who sang so besura and then they sounded so good suddenly. And then we used to say, oh my God, हामीले त यस्तो यस्तो भन्यो होइन, सनु प्रमाणले हामीले त यस्तो यस्तो भन्यो त काटिदिने कि।
अब दिदी एकदम कन्ट्रोभर्सियल भएको कुरातिर पनि जाउँ।
जाउँ जाउँ, why did you get out? No, they kicked me out and I wear it as a badge of honor. मलाई एकदम they kicked me out हुन्छ नि। I think it was because it was again their management problem. कस्तो वाक्कै लाग्छ मलाई त नि तिनीहरूको, अब कसरी भन्नु पनि it sounds so bitter. And I'm not a bitter person, eh? I forgive and forget and keep on moving because I'm somebody who looks forward and not behind. So उहाँहरूको चाहिँ के प्रब्लम थियो भने चाहिँ जे भन्यो त्यही गर्नु नसक्ने। अब कतिजनाले पैसा अहिलेसम्म पाएको छैन भनेपछि now people know what that is. अब हाम्रो सिम्पल कुरा, अब हामीलाई बल्ल अस्ट्रेलियाबाट बोलायो है, अनि अब म एज अ ब्यान्ड मलाई अस्ट्रेलिया कहिले लगेको छैन हेर स्वप्निल, as a band we are 5 people, 6 people, we like to go. हाम्रो एउटा ब्यान्ड लाइफ भन्ने कुरो people don't get it unless and if you're in a band, होइन? And so I'm getting this gig and it was in December 15th, 14th मा थियो। So I went and told them हाम्रो 14th मा छ, इफ तपाईँहरूको 14th मा हुँदैछ भने चाहिँ म यो लिँदिनँ होइन, तर त्योभन्दा अगाडि हुँदैछ भने चाहिँ म के भन्छ can I take this भनेर सोधेको management. Even the band went there to say like what होइन। अन्त उनीहरूले के भन्यो भने 7thसम्म चाहिँ it's going to finish, so don't worry, तपाईँ अब हामी दुबई जान्छ, यो गर्छ त्यो गर्छ। So I went and sign the contract with the Australian thing होइन। अब this is a whole band, 7जना 6जना जाँदैछ and we also excited about it. And then suddenly डिसेम्बरमा आउँदाखेरि त सरी यो त सर्यो भन्छ, यता साइन गरिसकेको छ उनीहरूले त्यहाँनिर त्यत्रो अस्ट्रेलिया मेलबर्नमा they already put up that we are coming. And then for me, like at the end of the day, I've been with the band for 17 years and I've been with के अरे यो Voice for 1 year. So I chose the band, let's put it that way. They should have not done underhanded things like that. They should have told me पहिला नै तपाईँ आउनु भएन भने तपाईँलाई निकालिदिन्छौँ हामीले भनेको भए कस्तो हुन्थ्यो ल, हामी त भन्छौँ भन्दैन।
हो,
अब म बानी भएको एकदम सिम्पल स्ट्रेट टकिङ मान्छेहरूसित अब त्यो क्वाइक र क्विक र यो this and all that politics खेल्न म जान्दिनँ, पोलिटिक्स गरेको देख्दैन मैले। I don't regret it because I still have my band and yeah, and I owe my allegiance, I owe my के भन्नु loyalty towards them. अनि अब यो भोइस भन्ने कुरा अब एक वर्षको लागि एकदम फेमस भएँ म, त्यसपछि फेरि उइक्क तल कहाँ हो कहाँ हो, म suddenly I'm out of the talking and everything. So त्यो पनि एकदमै बिग लेसन फर मी। जय होस् Voice of Nepal, let them do what they want, I have nothing against them. जो जो त्यहाँ बसेको थियो तिनीहरूको I don't care what politics they play because it's something that I'll never do होइन, म बुझ्न पनि सक्दिनँ। तर one thing that they shouldn't do and cannot do is take away somebody's dream like that. त्यसरी स्न्याच गरेर कसैलाई एउटा सपना देखाएर जब चाहिँ यस्तो फ्रेन्चाइज छ भोइस अफ नेपाल भनेर जान्छ मान्छेहरूले, you think you going to be somebody नि त। अब जित्ने मान्छे त्यस्तो न्यास्रो हुनसक्छ भने what about the rest of them भन्ने कुरो हो नि, you know, that they snatch somebody's amazing dream is the only thing that I have something against them.
हामीलाई एउटा कुरा के थाहा थिएन भने हामीले जहिले पनि सोध्छौँ कि यो चिजहरूले गर्दाखेरि आर्टिस्ट मात्र मारमा परेछ भनेर, तर होइन रहेछ। हामी काम गर्दै जाँदाखेरि धेरैजनाले हामीलाई म पनि मारमा परेको छु भनेर भन्नुभएको छ। हामीले यो प्रोग्राममा मारमा परेको कुराहरूलाई जस्टिफाई नगरिकन लिएर आएको छैनौँ। हामीलाई कुनै कुराहरू धेरैसँग इन्टरभ्यू लिएको छौँ, कुनै इन्टरभ्यू राखेको छैनौँ, किनभने त्यसलाई हामीले जस्टिफाई गर्न सक्दैनौँ। त्यसैले बुझ्दै जाँदाखेरि हामीले के पनि थाहा पायौँ भने आर्टिस्ट मात्र होइन, यहाँनिर त अरू ग्रुपहरू पनि मारमा पर्नु हुँदो रहेछ।
हाम्रो यो कम्पनीको नाम त अब निले स्टिल इन्जिनियरिङ वर्क्स भयो होइन। यो हामीले चाहिँ भोइस अफ नेपाल सँग चाहिँ उहाँहरूको चाहिँ त्यो स्टुडियोको सेट बनाउँदाखेरि, सेट भनौँ न, अब जस्ट उहाँहरूको स्टुडियै भनौँ होइन, अब बाहिरको कभरहरू यताउता त्यो बनाइदिएको चाहिँ हामीले नै हो होइन।
स्ट्रक्चर,
त्यो मेटल स्ट्रक्चर चाहिँ हामीले बनाइदिएको हो होइन। त्यसको अब पैसा चाहिँ होइन हामीले चाहिँ अब लिन सकिरहेको छैनौँ होइन। अब बाँकी पैसा भनौँ, अब लिन सकिरहेको छैनौँको मतलब यो होइन कि पुरै पैसा पनि होइन, हाम्रो बाँकी पैसा होइन लिन सकिरहेको छैनौँ। त्यो पैसा चाहिँ अब तपाईँहरूको थ्रुबाट भइदियो भने होइन the best होइन, लिइदिनु भयो या तपाईँहरूले अलिकति हामीलाई पनि सपोर्ट र हेल्प गरिदिनु भयो भने चाहिँ राम्रो। नभए चाहिँ अब यस्तै हुनुहुन्छ उहाँहरू, उस्तै हो त्यस्तै हो भने पनि चाहिँ हामीले पनि लिगल प्रोसेसमा जाने र अब नेपालमा कानुन छ भने होइन, हामीलाई सपोर्ट गर्छ भने हामी त्यसरी अब लिगल्ली पनि जान हामी तयार चाहिँ छौँ। त्यही हाम्रो मेन काम भएको जुन मेन हल बनाउने, जुन ठुलो हल बनाउने होइन, त्यो काम चाहिँ 130 रेन्जमा थियो। अनि एडिसनल त्यो प्र्याक्टिस रुम रे, साउन्ड रुम रे, के के कुन के कुन के छ कि, अनि तिनीहरू सबै गर्दाखेरि चाहिँ 25-30 एड हुन जान्छ भनौँ न, 55-60, 1.55-60 रेन्ज चाहिँ पुग्न जान्छ।
एन्ट्री हल, त्यसमा तपाईँहरूको त्यो 31कै कुरा भएको छैन। अब त्यो त अर्को कुरा,
त्यो त अब कुरै नहुनु। त्यसमाथि मैले भनिहालेँ कि त्यो के अरे पानी परेर आवाज आयो भनेर त्यो पी फर्म राखेको, अनि फेरि पी फर्म राखिदिएको, अझ त्यो पछि गरेको।
त्यो पछि गरेको कुराहरू त्यो
त्यो फर्स्ट सिजनमा पी फर्म मात्र राखेको, सेकेन्ड सिजनको लागि पी फर्म राखेर माथिबाट त्यो कन्स्ट्रक्सन नेट हुन्छ नि ग्रिन कलरको, मैले अघि हजुरलाई फोटो पनि देखाएको थिएँ, त्यो नेट राखेको।
हजुर
तिनीहरू कुनैको पनि
चार्जेसहरू। अनि तपाईँले त्यो चेक बाउन्स भयो भन्नुभयो, त्यो चेक राखिराख्नु भएको छ अहिले?
त्यो छ,
तपाईँले देखाउन सक्नुहुन्छ चाहिएको बेलामा उनीहरूलाई त्यो देखाउन सक्ने स्थिति छ।
देखाउन सक्छु म एकदम। मैले लिगल्ली गएँ भने पनि त पक्कै पनि हुन्छ होला नि, त्यो नहुने त कुरै हुँदैन नि। जानु नपरे राम्रो होइन, अब पऱ्यो भने we are ready.
ठिक छ, अब तपाईँलाई के भन्नु, मैले बेस्ट अफ लक भन्नुपर्छ पैसा पाउनुको लागि चाहिँ होइन। यदि नेपाल आइडलको म्यानेजमेन्टलाई सजेस्ट गर्नु पर्यो भने के चाहिँ सजेसन दिनुहुन्छ?
मलाई चाहिँ एउटा आइडलमा हाम्रो जुन क्रेज छ त्यसले चाहिँ म्यानेजमेन्टले अलि सही तरिकाले राखिदिएको भए एकदम बेस्ट हुन्थ्यो। जस्तै हाम्रो आइडल भइरहँदाखेरि विभिन्न एडहरू आउँथ्यो होइन, कारको एड, मोटरसाइकलको एड, चाउचाउको एड, चाउमिनहरूको एड होइन, not even each and every कुराहरूको एड आइरहन्थ्यो नि त होइन। त्यो क्रेजलाई चाहिँ त्यहाँ गुडविल एम्बेसडर बनाइदिँदाखेरि कुनै एडको होइन एउटा उसलाई अलि एक सालसम्म बाँच्ने आधार पनि भयो आइडल भएको मान्छेहरूले होइन, फर्स्ट सेकेन्ड थर्ड तिनैलाई होइन एउटा कुनै कुनै चिजको ब्रान्ड एम्बेसडर बनाइदिएको भए त्यतिखेर त कसैले पनि ल अँ त भनिहाल्छ होला नि होइन, एउटा त्यो किसिमको क्रेज थियो नि त, त्यो बनाइदिएको भए अलिक म्यानेजमेन्टमा मार्केटिङ म्यानेजमेन्टमा चाहिँ अझ वाइड तरिकाले सोचिदिएको भए, जस्तै यिनीहरूलाई हामीले बनायौँ है नेपाल आइडल सिजन 1 र 2 हाम्रो, तर तर जुन एउटा आइडल एकदम खतरा टाइपको जुन क्रेज थियो नि त, त्यो चाहिँ अलि कम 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 हुँदै हुँदै जान्छ। एपी1बाट आउने, हामी त एपी1 प्रडक्ट हो नि त, बाहिर जाँदाखेरि ए यिनीहरू त एपी1को प्रडक्ट हो है भन्छ होइन हामीलाई। अनि एपी1को प्रडक्टबाट जति पनि सोजहरू आउँछ, जस्तै इभन अस्ति लोक स्टार पनि आयो होइन, अनि अब नेपाल गट ट्यालेन्ट पनि आउँछ होला, अनि त्यसपछि अब आउने अपकमिङ यस्तै यस्तै कुनै सोजहरूमा एङ्करिङ बनाइदिने कि होइन। त्यसले के गर्छ भने जस्तै आइडलमा आइराखेको र एपी1 हेरिराख्ने दर्शकहरूले चाहिँ ए आइडलमा जाँदाखेरि चाहिँ उनीहरूको लाइफस्टाइल पनि यस्तो बनाइदिँदो रहेछ है एपी1ले चाहिँ, हेर त उसले चाहिँ अहिलेसम्म त्यो एपी1मा काम गरिरहेछ।
होइन, सबैको लागि चाहिँ यो सुइटेबल चाहिँ मैले देख्दिनँ। म इभन मै अब पीडित छु भनौँ, सिधै भन्दैछु दर्शक श्रोतामा चाहिँ, बरु मैले त्यो समय मैले त्यहाँ जति मैले फोकस भएर मेहनत गरेँ भोइस अफ नेपालमा, त्यो म छुट्टै आफ्नै तरिकाले मैले दिमाग लगाएर फोकस भएर अलिकति स्ट्रगल गरेको भए बरु अझ त्यहाँभन्दा पनि म राम्रो गर्थेँ कि जस्तो फिल भइरहेको छ अहिले। रियालिटी सोच नै सबै थोक चाहिँ होइन।
रियालिटी सोको एउटा एथिक्स हुन्छ मेरो विचारमा। त्यो एथिक्समा music is on a bait जस्तो पनि फिल हुन्छ मलाई। They using music as a bait to make huge amount of money. No, I think अब चाहिँ we have to work together, like-minded people, sense of inclusiveness high भएको मान्छेहरू, स्पेसली म्युजिकमा यस्तो मान्छे, यस्तो यो sort of people have to come and we'll have to work together जस्तो लाग्छ मलाई चाहिँ।
एकदमै बहकिँदो रहेछ क्या। अझ यो रातोरात फेमस हुन्छ नि, हामी जस्तो म्युजिक काम नलाग्ने रातोरात फेमस भएपछि चाहिँ यस्तो हुँदो रहेछ क्या, हामी बहकिँदो रहेछ क्या, हुन्छ नि। केमा बहकिँदो रहेछ भन्दाखेरि ए यसले पनि चिन्यो, त्यसले पनि चिन्यो, ए यो गयो, सबैले दुई चार शब्द राम्रो बोलिदिने हेर्नुहोस् भेट्दाखेरि हामी त्यसमै दम। त्यो कुराहरू चाहिँ मेन्टेन गर, बी योरसेल्फ, सुरुमा जस्तो थियो पछि पनि त्यस्तै हुन सिक।
फेरि अब चाहिँ हामीले केस फाइल गर्छु भन्ने बेलामा ठ्याक्कै अनि भोलिपल्टैबाट लकडाउन भयो, कोरोना भयो, लकडाउन भयो। मेरो प्लान चाहिँ त्यही हो, दाइ, लड्ने हो, फाइट गर्ने हो। त्यस्तो कसैको फिलिङसँग खेल्नु राम्रो पनि होइन। You guys are big people है, मिडियाको एकदम ठुल्ठुलो मान्छेहरू हो, हामी जस्तो आर्टिस्टहरू तपाईँहरूसँग सक्दैनौँ लड्न पनि होइन, तर we will fight back if you are doing wrong to any.
अझै धेरै प्लेटफर्म्सहरू हुनुपर्छ, मान्छेलाई चिनाउनुपर्छ। तर बिजनेस हो, यसलाई बिजनेसको तरिकाबाट मात्र चलाउँछु। बिजनेस भनेको पैसा कमाउने हो भनेर मात्रै चाहिँ नसोचिदिनु होला। बिजनेसको मेन इम्पोर्टेन्ट चिज के हुन्छ भने एथिक्सलाई चाहिँ तपाईँले रिलेट गरेर लानै पर्छ। हामी आर्टिस्टबाट तपाईँले यति पैसा कमाउनुहुन्छ भने आर्टिस्टलाई जस्टिस त दिनु पर्यो। तपाईँले सायद हामी आर्टिस्टहरू जुर्मुराएर तपाईँहरूसँग रोयल्टिज माग्नको लागि आएको छैनौँ होला, ठिक छ, त्यसको बारेमा पनि पछि कुरा गरौँला। तर जुन कन्टेस्टेन्ट्सले गर्दाखेरि तपाईँले युट्युबमा त्यही कन्टेस्टेन्टको कन्टेन्टलाई हालेर पैसा कमाउनुहुन्छ, जुन कन्टेस्टेन्ट्सलाई राखेर तपाईँले प्रोग्राम चलाउनुहुन्छ, त्यो कन्टेस्टेन्टलाई फिनालेसम्म तपाईँले एकदमै जय जयकार गरेर राख्नुभयो, फिनालेपछि तपाईँले उसलाई चिन्न पनि खोज्नु भएको छैन, उसको फोन पनि उठाउनु भएको छैन। जुन तरिकाले कन्ट्र्याक्टमा मेन्सन्स गर्नुभएको छ म यतिवटा इन्टरनेसनल सोज दिन्छु भनेर, सायद त्यो चिजहरू सबै कुरा तपाईँले राम्रोसँग सोच्नुपर्छ होला। कन्ट्र्याक्ट भनेको कन्ट्र्याक्ट नै हुन्छ, मान्छु, तर हामी आर्टिस्टहरू अलिकति इमोसनल हुन्छौँ, त्यो इमोसनल पार्टलाई पनि अलिकति नियालिदिने कि हामीलाई केही मतलब छैन, हामीलाई घर बनाउनु छैन काठमाडौँमा, हामीलाई गाडी किन्नु छैन, तर जीविकोपार्जन गर्नको लागि तपाईँहरूले त्यो एउटा बेस चाहिँ बनाइदिन सक्नुपर्छ यदि हामीबाट कमाउने हो भने चाहिँ। तपाईँहरूलाई पनि बेस्ट विसेस, गुड लक भन्न चाहन्छु अनि अर्को भागमा यो सबै कुराहरूलाई नियालिदिनु होला। धन्यवाद।